राखौँला। सम्पूर्ण फ्यामिली मेम्बरलाई स्वागत छ। हामी आज one day free webinar advance signature analysis course भोलिबाट जुन हामी सुरु गर्दैछौँ, त्यसको पूर्व सन्ध्यामा हामी फ्री वेबिनार राखेको छौँ। यहाँ बेसिक लेखे पनि यो स्लाइड हाम्रो प्रिभियस थियो। सो यस जर्नीमा हामी सबैजना यस यात्रामा आउँदै गर्दा तपाईँको ग्रुपमा जुन फ्लायर गएको छ, त्यो फ्लायर तपाईँ सबैले हेर्नुभएको छ कि त्यो flyer advance signature analysis course भनेर तपाईँले पाउनुभएको छ। सरी, अलि डन। यो फ्लायर तपाईँ सबैको ग्रुपमा आएको छ, जुन आज हामी मङ्सिर 23 गते बेलुका 8 बजेर 15 मिनटमा जुम ओपन गऱ्यौँ। 5-7 मिनट हामी यसो वेट गऱ्यौँ, इन्टरेक्सन गऱ्यौँ र हामी सार्प गुरु वन्दनासँगै सेसनलाई सुरु गरिसकेको छौँ। यहाँ तपाईँ फ्लायरमा क्रिस्टल क्लियर हेर्दै हुनुहुन्छ, वान डे फ्री वेबिनार मङ्सिर 23 र 11 days online course advance signature analysis र बोनस न्युमेरो सिग्नेचर कोर्सको साथमा भोलिबाट हाम्रो मेन कोर्स स्टार्ट हुँदैछ। अब सबभन्दा पहिलो कुरा, बेसिक कोर्समा बस्ने सबै साथीले यसको आन्सर थाहा छ, तथापि यो धेरै महत्त्वपूर्ण प्रश्न भएको कारणले यसलाई म रिपिट गर्दैछु। फेरि पनि यसलाई तपाईँ ध्यानले सुन्नुहोला। एकपटक सुनिसकेपछि यसको मतलब यो होइन कि यसबाट कुनै नयाँ सेन्स आउँदैन। पढिसकेको किताबलाई पनि तपाईँ एक महिनापछि फेरि गएर पाना पल्टाउनुहुन्छ भने त्यस पढेकै सेन्टेन्सबाट तपाईँ चारवटा फरक एङ्गलले संसारलाई हेर्न एउटा नजरिया तपाईँको माइन्डसेटमा प्लस हुन्छ। सो तपाईँ हामी धेरै सिम्बोलहरू प्रयोग गरेको हुन्छौँ, डिफ्रेन्ट सिम्बोल्सहरू हामी आफ्नो जीवनमा प्रयोग गरेका हुन्छौँ। त्यो डिफ्रेन्ट सिम्बोल्सहरूमध्ये कुन सिम्बोल तपाईँ हामी आफ्नो जीवनमा सबभन्दा बढी प्रयोग गरेका छौँ? कुन सिम्बोल तपाईँ हामी आफ्नो जीवनमा सबभन्दा बढी प्रयोग गरेका छौँ? त यो सिम्बोललाई हेर्दै गर्दा तपाईँको मनमा आउन सक्छ कि म स्वस्तिकको सिम्बोल सबभन्दा बढी प्रयोग गरेको छु। तपाईँको मनमा आउन सक्छ कि म यो पुरुष र प्रकृतिको सिम्बोल सबभन्दा बढी युज गरेको छु, या ओमको सिम्बोल सबभन्दा बढी युज गरेको छु, या तपाईँ जुनसुकै धर्म आस्थामा विश्वास गर्ने हिन्दू मुस्लिम कुनै पनि वर्गबाट हुनुहुन्छ भने तपाईँ आफ्नो कल्चरको त्यस सिम्बोललाई बढी प्रयोग गरेको तपाईँको माइन्डमा आउन सक्छ। But the research says of graphology, ग्राफोलोजीको रिसर्चले के भन्दैछ भने कि एउटा कमन म्यानले, तपाईँ हामी जस्तो नर्मल मान्छेले सबभन्दा बढी युज गर्ने सिम्बोल भनेको तपाईँ हाम्रो सिग्नेचर, सबभन्दा बढी प्रयोग गर्ने सिम्बोल भनेको तपाईँ हामी सबैको सिग्नेचर हो। र यो सिग्नेचर जुन छ यसले तपाईँ हाम्रो जीवनमा धेरै बढी प्रभाव पार्छ। यो कुरा कसले भन्छ? ग्राफोलोजीले भन्छ। Graphology is the science of graphs. Graphology is the science of line, science of loop, science of shape, science of curve. हामी कलम समातेर कुनै पनि पेन्टिङ्स बनाउँछौँ, कुनै पनि डिजाइन बनाउँछौँ, एक लाइन तान्छौँ, तलदेखि माथि तान्छौँ, माथिदेखि तल तान्छौँ, एभ्रिथिङ is graph. ग्राफोलोजीको डेफिनेसनमा कलम समातेर कुनै पनि लेख्ने कुरालाई समातेर यदि हामी कुनै पनि प्रकारको एउटा सानो थोप्ला डट नै हामी राख्छौँ भने त्यो पनि ग्राफकै पार्ट हो। त्यसले पनि एउटा कुनै न कुनै इमेजलाई, कुनै न कुनै चित्रलाई, कुनै न कुनै ग्राफलाई रिप्रेजेन्ट गरेको हुन्छ। सो यस ग्राफले एउटा मिनिङ क्रिएट गर्छ, यस ग्राफले एउटा मिनिङ क्रिएट गर्छ। त हरेक ग्राफले एउटा मिनिङ क्रिएट गरेको हुन्छ, जसलाई हामी ग्राफोलोजी भन्छौँ। त ग्राफोलोजी नर्मली के हो? यो ग्राफोलोजी नर्मली ह्यान्डराइटिङको साइन्स हो। कसैको पनि ह्यान्डराइटिङलाई, कुनै पनि व्यक्तिको ह्यान्डराइटिङलाई एनालाइसिस गर्नको लागि र ह्यान्डराइटिङको विश्लेषणबाट कुनै पनि व्यक्तिको पर्सनालिटीलाई र माइन्डसेटलाई बुझ्नको लागि यस साइन्सको प्रयोग गरिन्छ। यसको बारेमा म बेसिक कोर्समा धेरै बढी पटक भनिसकेको छु। तपाईँ अब हामी सबै लेख्ने काम, सिग्नेचर गर्ने काम जीवनमा गर्नै पर्दैन भन्ने छैन। र जब तपाईँ एडभान्स कोर्समा जानुहुन्छ, तपाईँले 90 दिनको दुई चारवटा पेजमा केही लेटर कन्टिन्यू प्र्याक्टिस गर्नको लागि लगाउँछु मात्रै तपाईँ आफ्नो सर्टेन 26 अल्फाबेटमा केही अल्फाबेट लेख्ने प्याटर्न चेन्ज गर्नुभयो भने you will get miracle in 90 days। तपाईँ आफ्नो थट प्रोसेसमा, मेन्टल प्रोसेसमा, थिङ्किङ प्याटर्नमा धेरै मेजर चेन्ज हेर्न पाउनुहुनेछ है। यसको बारेमा तपाईँ सबैलाई आज वान डेको फ्री वेबिनार छ। आज वान डेको फ्री वेबिनारमा सारा ग्राफोलोजी र सारा सिग्नेचर एनालाइसिस पोसिबल छैन, बट यहाँ तपाईँले इन्ट्रोडक्सन लेभलमा यसको मेजर कुरालाई बताउँदैछु। यो सँगसँगै हामी बिचमा एडभान्स कोर्सको पनि कुरा गर्छौँ है। कारण पर्पस नै यो फ्री वेबिनार एरेन्ज गर्नुको पछाडि छ कि जुन हामी आफ्नो एडभान्स कोर्स लन्च गर्दैछौँ त्यसको शुभ अवसरमा हामी यो फ्री वेबिनार एरेन्ज गरेको छौँ। त ग्राफोलोजी धेरै ठुलो पार्ट हो, धेरै ठुलो साइन्स हो र ग्राफोलोजीको एउटा सानो पार्ट भनेको सिग्नेचर एनालाइसिस हो। सिग्नेचर एनालाइसिस धेरै सानो पार्ट हो। त सिग्नेचर एनालाइसिसमा दुईटा पार्ट हुन्छ, basic course, advance course। Basic course हामी गरिसकेको छौँ, एडभान्स कोर्स भोलिदेखि हामीहरू गर्नेवाला छौँ। त सिग्नेचरलाई एनालाइसिस गरेर हामी के बुझ्न सक्छौँ? त कसैको सिग्नेचर उसको बारेमा के भन्दैछ, what your signature say about you। तपाईँको सिग्नेचर तपाईँको बारेमा के भन्दैछ, मेरो सिग्नेचर मेरो बारेमा के भन्दैछ। तपाईँहरू यहाँ हिप्नोसिसबाट पनि आउनुभएको छ, जुन हाम्रो हिप्नोसिसको ब्याच छ, एनएलपीबाट हुनुहुन्छ, एस्ट्रोलोजीबाट हुनुहुन्छ, न्युमरोलोजीबाट हुनुहुन्छ, वास्तुबाट हुनुहुन्छ। म फेरि पनि भन्दैछु, तपाईँ जति पनि वास्तु कन्सल्ट्यान्टहरू हुनुहुन्छ, तपाईँ जति पनि न्युमरोलोजीको कन्सल्ट्यान्टहरू हुनुहुन्छ, तपाईँलाई कुनै पनि व्यक्तिको जन्ममिति लिएर न्युमरोलोजीको रिपोर्ट बनाउनमा 2 दिन 3 दिन लाग्छ। तर तपाईँको अगाडि उसको सिग्नेचर आयो भने तपाईँ सिग्नेचरबाट धेरै चाँडै ऱ्यान्डमली धेरै कुरा उसको ठाउँको ठाउँ भनिदिन सक्नुहुन्छ। वास्तु भिजिटको लागि तपाईँले प्लान गरेर क्लाइन्टको घरमा जानु पर्यो, वास्तु हेर्नु पर्यो, एनालाइसिस गर्नु पर्यो, सबै थोक क्यालकुलेसन गर्दा सर्टेन टाइम यसले लिन्छ। बट सिग्नेचरबाट तपाईँ धेरै चाँडै व्यक्तिसँग कनेक्ट हुन सक्नुहुन्छ, धेरै चाँडै व्यक्तिलाई रेमेडी दिन सक्नुहुन्छ, धेरै चाँडै उसको प्रोडक्सन गर्न सक्नुहुन्छ, उसको पर्सनालिटीको बारेमा थाहा पाउन सक्नुहुन्छ। सो सिग्नेचरले तपाईँ हाम्रो माइन्डलाई र हाम्रो जीवनलाई, हाम्रो माइन्डलाई र हाम्रो लाइफलाई यो सिग्नेचरले प्रभाव पार्छ। म यहाँ धेरै यस्तो फ्यामिली मेम्बर हुनुहुन्छ जो धेरै अगाडिदेखि हामीले जोइन गर्नुभएको छ, मैले तपाईँहरूको नाम लिनुपर्ने, तथापि अहिले हामी धेरै बढी सङ्ख्यामा भएको कारणले धेरैजनाको म नाम लिन चाहँदा चाहँदै पनि तपाईँहरूको नाम अहिले म लिन सकिरहेको छैन। That's why तपाईँ यस कुरालाई बुझ्नुहुनेछ। सिग्नेचरले हाम्रो माइन्ड र हाम्रो लाइफलाई प्रभाव कसरी पार्छ त सिग्नेचरको बारेमा तपाईँ जति बढी अध्ययन गर्नुहुन्छ, सिग्नेचर अवचेतन मनको, सबकन्सियस माइन्डको प्रोपर्टी हो। सिग्नेचरको यदि प्याटर्न चेन्ज गरिन्छ भने यसले माइन्डको प्याटर्नलाई चेन्ज गरिदिन्छ र सिग्नेचरलाई हेरेर कुनै पनि व्यक्तिको व्यक्तित्वलाई, पर्सनालिटीलाई हामी बुझ्न सक्छौँ, पर्सनालिटीलाई एनालाइसिस गर्न सक्छौँ। यो एप्रोच, यो एबिलिटी तपाईँ हामी सबैमा सिग्नेचर एनालाइसिसले दिन्छ। सो सिग्नेचर एनालाइसिस यो कोर्स भोलिदेखि तपाईँ किन जोइन गर्दै हुनुहुन्छ भने तपाईँ सिग्नेचर एनालिस्ट बन्दै हुनुहुन्छ। अब तपाईँ आफ्नो प्रोफाइल, तपाईँ आफ्नो रेज्युमे बनाउने बेलामा, तपाईँ आफ्नो बायोडेटा बनाउने बेलामा तपाईँ लेख्ने हो कि I am the signature analyst। जस्तै तपाईँ लेख्नुहुन्छ I am the healer, I am the certified vastu consultant। त्यस्तै तपाईँको अब भोलिदेखिको यात्रा लेखाइमा आउँछ I am the signature analyst। र संसारको कुनै पनि व्यक्तिको सिग्नेचरलाई तपाईँ धेरै हदसम्म इम्प्रुभ गरेर डिजाइन गर्न सक्नुहुन्छ, करेक्सन गर्न सक्नुहुन्छ र उसको एक्जिस्टिङ प्रिभियस सिग्नेचरबाट उसको बारेमा धेरै कुरा थाहा पाउन सक्नुहुन्छ। सो थिङ्किङ प्याटर्न सबभन्दा मेन सिग्नेचरले खेल माइन्डबाट गर्छ, एक्सनबाट गर्छ, माइन्ड र एक्सनसँग है। सिग्नेचरको मेजर कनेक्सन अवचेतन मन, सबकन्सियस माइन्ड र सबकन्सियस माइन्डले जुन जुन एक्सनलाई कन्ट्रोल गरेको हुन्छ त्यस एक्सनसँग यसको गहिरो कनेक्सन छ। यो कुराहरू लेख्नु होला, टिप्नु होला, स्क्रिनसट लिइहाल्नु होला है। Thinking pattern will change if you change the pattern of signature। यदि तपाईँको विचारको गुणस्तर, यदि तपाईँको सोच्ने तरिकालाई इम्प्रुभ गर्न चाहनुहुन्छ, मानौ तपाईँलाई लाग्दैछ कि आज म आफ्नो बिजनेसको बारेमा जसरी सोच्दैछु, आज म आफ्नो लक्ष्यको बारेमा जसरी सोच्दैछु, आज म आफ्नो फ्युचरको बारेमा जसरी सोच्दैछु, यो सोच्ने तरिकालाई अलिकति अझै मैले बलियो बनाउनु पर्छ।
यो सोच्ने तरिकालाई मैले अलिकति अझै इम्प्रुभ गर्नुपर्छ। यदि तपाईँको डिजायर छ, यदि तपाईँको यो भित्र चाहना छ कि मैले मेरो सोच्ने प्याटर्नलाई बेटर बनाउनु छ, त ग्राफोलोजीले भन्छ change your signature. Signature change गर्दा तपाईँको थिङ्किङ प्याटर्न, सोच्ने स्टाइल चेन्ज हुन्छ र जब यहाँ सोच्ने स्टाइल चेन्ज हुन्छ, then change तपाईँको लाइफमा, तपाईँको बिजनेसमा, तपाईँको प्रोफेसनमा, तपाईँको रिलेसनसिपमा, तपाईँको हेल्थमा, तपाईँको फाइनेन्सियल एरियामा यहाँ चेन्ज भएपछि मानौ सपोज अहिले तपाईँ महिनामा कमाउनुहुन्छ, तपाईँकै कुरा मान्छु कि धेरै मिनिमम तपाईँ 30,000 रुपियाँ कमाउनुहुन्छ, तर प्रत्येक महिना तपाईँले 1,000 रुपियाँ बचत गर्ने बानी छैन। त्यो बानी कहाँबाट आउँछ? थिङ्किङ प्याटर्नबाट। जब कुनै पनि विचार म्याक्सिमम रिपिट हुन्छ, म्याक्सिमम रिपिट हुन्छ, थिङ्किङ आएको आए, आएको आए, आएको आए, साइन्सले भन्छ कुनै पनि थिङ्किङ जब धेरै बढी पटक अटोमेटिकली अटो पाइलट मोडमा रिपिट हुन थाल्छ, then त्यो थिङ्किङ एक्सनमा कन्भर्ट हुन्छ। त त्यो थिङ्किङ, कुनै पनि एउटा विचार पावरफुल विचार बन्नको लागि, विचार सकारात्मक हुनको लागि, लाइफमा अगाडि बढाउने विचार बढीभन्दा बढी आउनको लागि विचारलाई बलियो बनाउनु पर्छ। त थिङ्किङ प्याटर्न, विचारको विज्ञानलाई बलियो बनाउनमा सिग्नेचरको लुप, सेप, स्ट्रोक। र आज म भन्दैछु, त्यहाँ तपाईँ जति हुनुहुन्छ लगभग हामी 350 जना हुन गइरहेको छौँ। तपाईँ आजको फ्री वेबिनारमा सिग्नेचर एनालाइसिसको धेरै मेजर एउटा कन्सेप्ट लिएर आज जानुहुन्छ। तर निदाउनु भयो भने त जय श्री मुक्तिनाथ, जय श्री पशुपतिनाथ, बाँकी गुरु कृपा। सो अवचेतन मन, सबकन्सियस माइन्डको बारेमा तपाईँ सबै आफै मास्टर हुनुहुन्छ। पावर अफ सबकन्सियस माइन्ड, जीवनमा यदि मान्छेले अगाडि बढ्नु छ भने सबकन्सियस माइन्डमा म्याक्सिमम काम गर्नुपर्छ। बाँचुन्जेल यो सबकन्सियस माइन्ड जति ठुलो युनिभर्स छ त्यति ठुलो अवचेतन मनको संसार छ। यसलाई 1 महिना, 2 महिना, 6 महिना, 1 साल अवचेतन मनको बारेमा सुनेर, पढेर, प्र्याक्टिस गरेर केही हुँदैन। लाइफ टाइम रेगुलर यस विषयमा हामीले काम गर्नुपर्ने, प्र्याक्टिस गर्नुपर्ने, बुझेको कुरालाई डे टु डे लाइफमा यसलाई प्र्याक्टिसमा हामीले राख्नुपर्ने हुन्छ। त सबकन्सियस माइन्ड र कन्सियस माइन्डमा तपाईँ सबैलाई थाहा छ कि कन्सियस माइन्डको जीवनमा 5 देखि 10% रोल मात्रै छ र सबकन्सियस माइन्डको रोल लाइफमा 90 to 95% छ। र सिग्नेचर जुन छ त्यो सबकन्सियस माइन्डसँग कनेक्टेड छ। सिग्नेचर जुन छ त्यो व्यक्तिको सबकन्सियस माइन्डसँग कनेक्टेड हुन्छ। Signature is the property of subconscious mind. यसले लेखिहाल्नु होला, पछि बिर्सिहाल्नुहुन्छ। तपाईँ के लेख्नुहोस् कि सिग्नेचर जुन छ त्यो अवचेतन मनको सम्पत्ति हो। सिग्नेचर कन्सियस माइन्डमा रहँदैन, सिग्नेचर सबकन्सियस माइन्डमा रहन्छ। र यदि हामीले सबकन्सियस माइन्डलाई रिप्रोग्राम गर्नु छ भने, if you want to reprogram your subconscious mind, then change the signature. किनकि सिग्नेचर सबकन्सियस माइन्डको प्रोपर्टी हो र म यदि सिग्नेचरलाई चलाइदिन्छु भने सबकन्सियस माइन्डमा चलखेल भइहाल्छ। यदि तपाईँको सबकन्सियस माइन्डमा चेन्ज आयो भने सिग्नेचरमा चेन्ज आउँछ। Both are inter related. आज मानौ सबकन्सियस माइन्डको पावर तपाईँको जे छ त्यसमा यदि धेरै ठुलो चेन्ज आयो भने तपाईँको सिग्नेचर अटोमेटिकली त्यसको लुप लाइन केही चेन्ज आउन थाल्छ, इम्प्याक्टहरू परिवर्तन हुन थाल्छ। सो अब तपाईँ धेरै महत्त्वपूर्ण कुरा यसलाई बुझ्नुहोस्। लाइफमा विचारले केही हुँदैन, एक्सन चाहिन्छ। तर एक्सनमा जानको लागि विचार नै जननीको रूपमा काम गर्छ। तपाईँको मनमा विचार आयो कि म फ्री वेबिनारमा बसौँ कि नबसौँ। मानौ तपाईँको कुनै सोसियल मिडियाबाट, फेसबुकबाट, इन्स्टाग्रामबाट यो विज्ञापन हेर्नुभयो कि आज फ्री वेबिनार छ, हेर्नुभयो। त आजको टाइममा तपाईँ यहाँ नबसेर टेलिभिजन हेरेर, घरमा अन्य फ्यामिली मेम्बरसँग कुराकानी गरेर वा साथीभाइसँग घुमेर केही गरेर आफ्नो समय तपाईँ बिताउन सक्नुहुन्थ्यो। तपाईँ फ्लायर हेर्नुभयो, तपाईँको मनमा विचार आयो। एक पटक मात्रै विचार आएको भए तपाईँ यहाँ आउनुहुन्थेन। त्यो विचार बारम्बार बारम्बार रिपिट भयो कि मलाई जाँदा राम्रो होला, के होला, कसो होला, यो सायद मेरो लाइफमा केही भ्यालु प्लस गर्न सक्छ। जब कुनै पनि विचार बारम्बार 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 रिपिट हुन्छ अनि अवचेतन मनमा त्यो विचार कनेक्ट हुन्छ र एक्सन अवचेतन मनले त्यसपछि लिन्छ। त जीवनमा एक्सनले मेन रिजल्ट दिन्छ। तपाईँ विचार मात्रै गरेको भए र जुम जोइन नगरेको भए त यो आज उपस्थिति यहाँ हुँदैन थियो। तपाईँले एक्सन लिनु, तर एक्सनको जननी भनेको सबकन्सियसको कन्टिन्यू थट प्रोसेस हो। अब यहाँ म तपाईँलाई के भन्दैछु, यो स्लाइडको बडा मेजर कुरा छ। जो जो ट्रेनर हुनुहुन्छ, तपाईँको ट्रेनिङमा यो आधा घन्टाको मेटेरियल बनिहाल्छ, ध्यानले सुन्नुहोला। एक्सन दुई प्रकारको हुन्छ, conscious action and subconscious action. म आफ्नो फिजिकल सेसनमा यसमाथि धेरै बढी बोल्छु, यसमा रिलेट गर्छु, त्यहाँ एक दुईवटा एक्टिभिटी पनि गराउँछु। र पुस 27, 28, 29 जुन हामी प्रोफेसनल वास्तु कन्सल्ट्यान्टको फिजिकल सेसन गर्न गइरहेको छौँ, त्यहाँ पनि यो कुरा, यो स्लाइडलाई म त्यहाँ युज गर्छु। यो धेरै गहिरो कुरा हो, धेरै फिलोसफिकल पार्ट हो। मान्छे दुईटा एक्सन गर्छ, conscious action, subconscious action. Conscious एक्सनले तपाईँको जीवनमा धेरै ठुलो रिजल्ट क्रिएट गर्दैन, धेरै ठुलो रिजल्ट तपाईँको जीवनमा सबकन्सियस एक्सनले गर्छ। जस्तै जब तपाईँ घरबाट बाहिर निस्किनुहुन्छ नि र चारजनाले तपाईँतिर हेरिरहेको हुन्छ, त्यति बेला तपाईँ जुन एक्सन लिनुहुन्छ त्यो तपाईँको कन्सियस एक्सन हुन्छ। र जति बेला तपाईँ एक्लै बस्नुहुन्छ, घरभित्र आउनुहुन्छ, बाहिरबाट मान्छे तपाईँलाई हेरिरहेको छैन, तपाईँ घरमा एक्लै बसेको बेलामा जुन तपाईँको एक्सन हुन्छ, that is the subconscious action. कुनै पनि व्यक्तिको सबकन्सियस एक्सन जति पावरफुल हुन्छ, उसको लाइफ त्यति बेटर हुन्छ, उसको प्रोफेसन, उसको बिजनेस त्यति बेटर हुन्छ। र सबकन्सियस एक्सन सबकन्सियस माइन्डको प्रोपर्टी हो र सबकन्सियस माइन्डको अर्को एउटा मेजर प्रोपर्टी सिग्नेचर हो, सिग्नेचर। सो हामी आफ्नो माइन्डलाई रिप्रोग्राम गर्न सक्छौँ। र अर्को कुरा, हामी आफ्नो लाइफको क्वालिटीलाई यदि राम्रो बनाउन चाहन्छौँ, क्वालिटी अफ लाइफ हामी चाहन्छौँ कि मेरो जीवनको गुणस्तर, क्वालिटी अफ लाइफ मेरो राम्रो होस्, त क्वालिटी अफ लाइफ राम्रो हुनको लागि सबकन्सियस एक्सन राम्रो हुनुपर्छ। सबकन्सियस एक्सन भन्नाले जति बेला संसारले तपाईँलाई हेरिरहेको छैन, जति बेला तपाईँको फ्यामिली मेम्बरले तपाईँलाई हेरिरहेको छैन, त्यति बेला तपाईँ के सोच्दै हुनुहुन्छ, त्यति बेला तपाईँ कस्तो कुरामा आफ्नो बढीभन्दा बढी समय बिताउनुहुन्छ, त्यसले तपाईँको लाइफमा मेजर रोल प्ले गर्छ। छोराछोरीको अगाडि त हुनसक्छ तपाईँ हामी ड्रामा नाटक गरेर राम्ररी बोल्ने, राम्ररी उठ्ने, राम्ररी बस्ने, धेरै कुरा राम्ररी गर्ने प्याटर्न गर्न सक्छौँ। Maybe when you totally alone, कोही छैन, त्यस्तो बेला तपाईँको मनमा विचार कस्तो आउँछ, एक्सन कस्तो लिनुहुन्छ, कति अर्गनाइज्ड वेमा तपाईँ एक्सन लिनुहुन्छ, कति पावरफुल एक्सन तपाईँ लिनुहुन्छ, कति पावरफुल थट प्रोसेससँग तपाईँ आफूलाई कनेक्ट गर्ने प्रयास गर्नुहुन्छ, that is called subconscious action. त यदि हामी आफ्नो लाइफको क्वालिटीलाई बेटर बनाउन चाहन्छौँ भने हाम्रो सबकन्सियस एक्सनलाई बेटर बनाउनु पर्छ। र सबकन्सियस एक्सनको एउटा मेजर पार्ट हो सिग्नेचर। सबकन्सियस एक्सनको एउटा मेजर पार्ट हो सिग्नेचर। अब यो साइन्सलाई तपाईँ यहाँ बुझ्नुहोस्। यहाँ तपाईँ हेर्दै हुनुहुन्छ यो इमेजमा 0 र 1। यहाँ हेर्नुहोस् त, एउटा मोनिटर स्क्रिन जस्तो छ, जुन हामी धेरै पहिला यो अहिलेको नयाँ एजको स्क्रिन आउनुभन्दा अगाडि जुन स्क्रिन हुन्थ्यो, त यहाँ जुन तपाईँ स्क्रिन हेर्दै हुनुहुन्छ, यस स्क्रिनमा 1 लेखेको छ र 0 लेखेको छ। ग्राफोलोजीको रिसर्चले के भन्छ, ध्यानले सुन्नुहोला यो पार्टलाई। 0 भनेको तपाईँ हाम्रो जन्म जुन छ नि, तपाईँ हाम्रो जन्म, हामी सबै जो अहिले जुममा छौँ र यो संसारको सबै व्यक्ति, मानव जाति, आमा र बुवाको एनर्जी मिलेपछि हामी बनेको छौँ। म भनेको मेरो बुवाको पनि एनर्जी, मेरो बुवाको स्पर्म र मेरो आमाको एनर्जीबाट म, त्यसैको स्वरूप हो, म फोटोकपी हुँ, म त्यही एनर्जीको फोटोकपी हो। जिरोलाई मदर एनर्जी भन्छ, वानलाई फादर एनर्जी भन्छ। कम्प्युटरले पनि जुन बाइनरी कोड भन्छौँ, कम्प्युटरले पनि अन्य कुनै ल्याङ्ग्वेज बुझ्दैन, कम्प्युटरले पनि बुझ्ने ल्याङ्ग्वेज 1 नै हो र 0 नै हो। र ग्राफोलोजीले भन्छ कि वानले, न्युमरोलोजीले पनि भन्छ कि वानले पुरुषको ऊर्जालाई जनाउँछ, जिरोले महिलाको ऊर्जाले जनाउँछ। र यही दुईटा एनर्जीबाट हामी यो व्यक्ति बनेको छ। त फादर र मदरको एनर्जीबाट नै यो सबै थोक हामी पाएको छौँ। अब यो ब्रेनमा 0 र 1, यो 0 1 1 0 1 0 0 1 यो मात्रै छ। मतलब यो हाम्रो होल माइन्डमा, होल ब्रेनमा मस्कलाइन र फेमिनाइन एनर्जी फ्रिक्वेन्सीले पुरै हामी प्रोग्राम छौँ। र यहाँ जुन प्याटर्न चल्दैछ, यो प्याटर्न यो ब्रेन सेल्सको म्याक्सिमम एनर्जी भएको ब्रेन सेलमा जुन सिम्टम्स हुन्छ त्यही सेल भनेको यो हाम्रो रिस्टमा पनि, यो हाम्रो जुन रिस्ट छ नि यहाँ पनि त्यही सेल, सिमिलर सेल, ब्रेन सेलसँगै रिलेटेड सिमिलर सेलहरू यहाँ छ, सिमिलर सेल यहाँ छ। त जसरी तपाईँ यहाँ हेरिरहनु भएको छ कि एउटा करेन्ट फ्लो भइरहेको छ, यो करेन्ट फ्लो भइरहेको छ, यो जुन करेन्ट फ्लो भइरहेको छ यसमा अहिले ग्राफोलोजीको एडभान्स रिसर्चले के भन्छ कि जुन हाम्रो फिङ्गर छ नि, फिङ्गर, यो औँला, सबैजना हात उठाउनुहोस्, हात उठाउनुहोस्, सबैजना हात उठाउनुहोस्, यसो बडीमा मुभमेन्ट भइरहन्छ, निद्रा आउँदैन, हात उठाउनुहोस्, पर्फेक्ट। यो जुन औँला हाम्रो मुभमेन्ट हुन्छ नि, यसको धेरै बढी कनेक्सन ब्रेनसँग छ, धेरै बढी कनेक्सन। यदि तपाईँ बिच बिचमा मानौ अफिसमा बसेको बेलामा 1 घन्टा 2 घन्टामा हातलाई रब गर्नुहुन्छ नि, ह्यान्ड रब गर्नुहुन्छ, त यसले तपाईँको ब्रेन एक्टिभेट हुन्छ, ब्रेन प्यासिभ हुँदैन। त्यसकारण तपाईँ हामी लिडर, तपाईँ हामी बिजनेसको अनर, तपाईँ हामी आफ्नो अर्गनाइजेसनको व्यक्तिहरूले जति बढी ह्यान्ड रब गर्छौँ, ह्यान्डको फिङ्गरको मुभमेन्ट, यो फिङ्गर टिपको मुभमेन्ट, यो फिङ्गर टिपको मुभमेन्ट जति बढी हुन्छ, यसले हाम्रो ब्रेन सेल त्यति बढी एक्टिभेट हुन्छ। र जब हामी कलम समात्छौँ नि, कलम समात्छौँ केही लेख्नको लागि पेपरमा, त हाम्रो यो जुन ब्रेन सेल्सको इमोसन्स जे हुन्छ, थट प्रोसेस जे हुन्छ यहाँ ब्रेन सेल्सको, त्यही ब्रेन सेल्सको सिमिलर सेल्सहरू यहाँ रिस्टको बिचमा छ, जहाँबाट सेम एनर्जी एक्टिभेट हुन्छ र त्यही कुरा हाम्रो भावहरू यहाँको थट प्रोसेस ग्राफको रूपमा, डटको रूपमा, लाइनको रूपमा, सिम्बोलको रूपमा पेपरमा आउँछ। ठिक छ, जसलाई भन्छ न्युरोप्लास्टिसिटी। जुन ब्रेनभित्र न्युरोन्सहरू हुन्छन्, यो न्युरोन्समा जुन इलेक्ट्रिसिटी सप्लाई भइरहेको छ, यो इलेक्ट्रिसिटी हो है। र यसलाई ग्राफोलोजीमा, एनएलपीको ल्याङ्ग्वेजमा, ब्रेन साइको साइन्सको ल्याङ्ग्वेजमा के भनिएको छ भने कि माइन्डले, ब्रेनको भित्र जुन माइन्ड हुन्छ सफ्टवेयर, त्यो माइन्डले सिग्नल डिकोड गर्छ। तपाईँ आँखाले केही हेर्नुहुन्छ, कानले केही सुन्नुहुन्छ, त त्यसलाई भन्छ सिग्नल। र त्यो सिग्नलको मिनिङ डिफाइन गर्नुलाई भन्छ डिकोड। त माइन्डले सिग्नल डिकोड गर्छ र माइन्डले त्यो सिग्नल डिकोड गरेकोलाई ब्रेनमा के गर्छ, ट्रान्सफर गरिदिन्छ। र त्यो ट्रान्सफर गरिसकेपछि ब्रेनले के गर्छ, त्यस सिग्नललाई इलेक्ट्रोमेकानिकल वेभमा अथवा इलेक्ट्रोमेकानिकल करेन्टमा कन्भर्ट गरिदिन्छ। र यो जुन तपाईँ स्पार्किङ लाइट हेर्दै हुनुहुन्छ, यो न्युरोन्सको लाइट हो, न्युरोप्लास्टिसिटीको। यो इलेक्ट्रोमेकानिकल वेभ यसबाट सप्लाई भइरहेको छ। र यही स्पार्क गरेको लाइट जुन छ नि, यो कलम समात्नुहुन्छ जब लेख्नको लागि, त फिङ्गरमा त्यो सेल्समा त्यो स्पार्किङहरू यहाँ स्टार्ट हुन्छ र त्यही कुरा इमोसन्सको थ्रु, भावको थ्रु पेपरमा तपाईँको आउँछ, जसको माध्यमले हामी माइन्डको बारेमा बुझ्न सक्छौँ कि यो मान्छेको माइन्डको थिङ्किङ प्याटर्न के छ, माइन्डको थिङ्किङ प्याटर्न। र यही करेन्ट जुन पास हुन्छ नि, जुन सिग्नललाई ब्रेनले इलेक्ट्रोमेकानिकल करेन्टमा कन्भर्ट गरिदिन्छ, यसै सिग्नललाई अब ब्रेनले के गर्छ, हातको थ्रु, औँलाको थ्रु पेपरमा प्रेजेन्ट गराउँछ। त्यसकारण तपाईँ ग्राफोलोजीको बारेमा फेरि म रिक्वेस्ट गर्छु, अध्ययन गर्नुहोला गुगलमा, युट्युबमा, जहाँ जहाँ पाउनुहुन्छ के हो ग्राफोलोजी। जब तपाईँ यसको बारेमा आजको फ्री वेबिनार पछि बुझ्नको लागि अगाडि जानुहुन्छ, तपाईँ सक्ड र सरप्राइज भइहाल्नुहुन्छ कि वास्तवमा आजको डेटमा अहिले साइन्सले ग्राफोलोजी पत्ता लगायो, तर यो हजारौँ वर्ष अगाडिदेखि हामीलाई हाम्रो गुरुहरूले कलम समातेर ए कसरी लेख्ने, बी कसरी लेख्ने, अहिले स्कुलमा शिक्षकहरू कम्पलसरी ग्राफोलोजी बुझेकै हुनुपर्छ। जो ग्राफोलोजी नबुझिकन टिचिङ प्रोफेसनमा, त्यो पनि प्ले ग्रुपदेखि यदि स्ट्यान्डर्ड 5 सम्मको शिक्षक ग्राफोलोजीको बारेमा जानकारी छैन भने उसले त्यति बेटर सबकन्सियस माइन्ड बनाउन सक्दैन। मात्रै तपाईँ आफ्नो सानो एजको बच्चाको ए लेख्ने प्याटर्नलाई, बी लेख्ने प्याटर्नलाई, सी लेख्ने प्याटर्नलाई मात्रै तपाईँ यदि इफेक्टिभ बनाइदिनु भयो भने उसको अवचेतन मन, सबकन्सियस माइन्ड धेरै पोजिटिभली, कन्फिडेन्टली तपाईँ हामी प्रोग्राम गर्न सक्छौँ र त्यही कुरा अब हामी सिग्नेचरबाट पनि गर्न सक्छौँ। अब तपाईँ भोलिदेखिको जुन एडभान्स कोर्सलाई कनेक्ट गर्नुहुन्छ र एज अ सिग्नेचर एनालिस्ट तपाईँ आफ्नो घरको हरेक फ्यामिली मेम्बरलाई यस कुरालाई लागू गराउनुहुन्छ। अब म तपाईँलाई भोलिदेखिको एडभान्स कोर्सको कन्टेन्ट दिँदैछु। मोबाइलको क्यामेराबाट स्क्रिनसट गरिहाल्नुहोस्। तपाईँ जुन 11 दिनको एडभान्स सिग्नेचर एनालाइसिस कोर्समा बस्नुहुन्छ नि भोलिदेखि, मङ्सिर 24 गतेदेखि, त त्यसमा तपाईँ के के पढ्ने त? तपाईँ slant in signature, legible illegible in signature, connected disconnected signature, size of signature, missing initial in signature, overwriting, underscore, space in signature, signs of dots in signature, sharing of stem, letters, encircling, overscore, multilingual in signature, self scratching in signature, multiple sign in signature, यो सबैको बारेमा धेरै डिटेलमा यसको इम्प्याक्ट प्रोफेसनको आधारमा, डक्टर प्रोफेसनमा हुने व्यक्तिले कुन सिग्नेचर गर्दा बेटर, IT र इन्जिनियरमा हुने व्यक्तिले कुन सिग्नेचरको मोडालिटी एडप्ट गर्दा बेटर, बिजनेसम्यानको लागि कस्तो सिग्नेचरको मोडालिटी बेटर, हामी एडभान्स कोर्समा प्रोफेसन वाइज स्टुडेन्टको लागि कुन बेटर, त त्यो सबैको लागि हामी यो सबै कन्टेन्टमा काम गर्छौँ, यो सबै कन्टेन्टलाई अध्ययन गर्छौँ। यसको स्क्रिनसट लिइहाल्नुहोस्, स्क्रिनसट लिइहाल्नुहोस्। त 14 नम्बरसम्मको पोइन्ट मात्रै रहँदैन, पोइन्ट 15 नम्बरसम्मदेखि पनि स्टार्ट हुन्छ। सिग्नेचरबाट तपाईँ आफ्नो मिरर इमेजलाई कसरी बेटर बनाउने, कुनै व्यक्ति स्टेप ब्याक भइरहेको छ भने त्यो कुरा सिग्नेचरबाट कसरी हेर्ने, मिसफर्मड इनिसियललाई तपाईँ कसरी आइडेन्टिफाई गर्ने, सिग्नेचरमा मनी ब्याग बिग्रेको छ भने त्यसलाई करेक्सन कसरी गर्ने, सिग्नेचरबाट रिलेसनसिपलाई कसरी हेर्ने, सिग्नेचरबाट हेल्थलाई कसरी हेर्ने, सिग्नेचरबाट लनको फ्रिक्वेन्सीलाई कसरी ब्यालेन्स गर्ने प्रयास गर्ने, सुसाइडल सिग्नेचर, कुनै कुनै सिग्नेचर यस्तो बनिहाल्छ, कहिलेकाहीँ के हुन्छ, तपाईँ हामी जब सानो एजको हुन्छौँ, 6 क्लास 7 क्लासबाट हामी कसैको सिग्नेचर कपी गर्छौँ। तपाईँ हामीलाई सिग्नेचर कुनै जान्ने व्यक्तिले प्रोपर साइन्सको आधारमा, ग्राफोलोजीको आधारमा त सिग्नेचर सिकाएको छैन। यसको मतलब यो होइन कि तपाईँको सिग्नेचर राम्रो छैन, राम्रो हो। तर यदि मानव कल्पना गर्नुहोस्, कुनै मान्छे ग्राफोलोजीले भन्छ सुसाइडल सिग्नेचर र त्यो सिग्नेचरमा तपाईँले हेराउँछु एडभान्स कोर्समा सुसाइडल सिग्नेचर, यो 22 नम्बरको पोइन्ट एकदम याद राख्नुहोस्। यदि कुनै व्यक्ति 2 देखि 3 सालसम्म सुसाइडल सिग्नेचरको गल्तीले जानेर अन्जानमा उसको त्यो सिग्नेचरमा लुप लाइन सेट भइहाल्यो सुसाइडलवाला, त्यो म्याक्सिमम एङ्जाइटीमा, स्ट्रेसमा, डिप्रेसनमा, इभेन त्यो सुसाइड एटेम्प्ट पनि गर्ने प्रयास गर्न सक्छ। सुसाइडल सिग्नेचरले त्यस्तोसम्म ल्याइदिन्छ। Accidental signature, zones in signature, money bag, त मनी ब्यागको कुरा माथि आयो, money mountain, money flag, loan frequency यहाँ दुईपटक रिपिट भएको छ, त यसलाई तपाईँ 29 हुने, यसलाई 27वटा पोइन्ट मान्नुहोस्, 27वटा पोइन्ट। त यो 27वटा पोइन्टमा हामी डिस्कस गर्छौँ। यसको स्क्रिनसट लिइहाल्नुहोस् 11 डेजमा। त यो भयो ग्राफोलोजीको आधारमा। यो कुन आधारमा भयो? ग्राफोलोजीको आधारमा। अब यहाँ तपाईँ हेर्दै हुनुहुन्छ, यहाँ लेखेको छ बोनस कोर्स, यहाँ हेर्दै हुनुहुन्छ बोनस कोर्स, नेपालमा पहिलो र एकमात्र संस्था संस्कार एकाडेमी, जहाँ तपाईँ हुनुहुन्छ, न्युमेरो सिग्नेचर कोर्स नै संस्कार एकाडेमीले डिजाइन गरेको छ। नेपालमा कुनै व्यक्तिले सिग्नेचरमा पनि न्युमेरो सिग्नेचर हुन्छ कल्पना पनि गरेको छैन र यो कोर्स अन्य पनि ठाउँमा काम गर्दैछ, तर नेपालमा तपाईँको विक्रम सम्वतको आधारमा न्युमेरो सिग्नेचरको सिस्टमेटिकली कोर्स लन्च गर्ने, डिजाइन गर्ने र लामो समयदेखि यस कोर्सलाई कन्टिन्यू गर्ने यो प्लेटफर्म मात्रै हो। हामी धेरै कन्सल्ट्यान्ट बनाइसकेको छौँ, जुन कन्सल्ट्यान्ट अहिले बाहिर सिग्नेचर एनालिस्टको रूपमा काम गर्दैछन्। कुनै पनि व्यक्ति सिग्नेचर करेक्सन गर्ने एनालाइसिसको रूपमा काम गर्दैछ भने त तपाईँ बुझ्नुपर्ने हुन्छ संस्कार एकाडेमीबाट सर्टिफाइड छ न्युमेरो सिग्नेचरको पार्टमा। अब यो न्युमेरो सिग्नेचर एनालाइसिस बेग्लै साइन्स हो। त यो 28वटा पोइन्ट, 27वटा पोइन्ट त तपाईँको भयो 11 डेजमा। यसपछि यो न्युमेरो सिग्नेचर जुन छ, यो न्युमेरो सिग्नेचर तपाईँले फ्रीमा पाउँदै हुनुहुन्छ। न्युमेरो सिग्नेचर मात्रै सिक्नको लागि 6000 रुपियाँ लाग्छ। यसलाई हामी बोनसको रूपमा दिँदैछौँ। जसले एडभान्स कोर्स जोइन गर्छ उसलाई न्युमेरो सिग्नेचर बोनस। अब न्युमेरो सिग्नेचरमा हुन्छ कि त्यसलाई तपाईँले ध्यानले बुझिहाल्नुहोस्। तपाईँ क्लाइन्टको जन्ममितिको आधारमा, तपाईँ आफ्नो श्रीमान र श्रीमतीको जन्ममितिको आधारमा, छोराछोरीको जन्ममितिको आधारमा उसको सिग्नेचरमा के कुरा एड गर्ने, के कुरा चेन्ज गर्ने, के कुरा मोडिफाई गर्ने। जस्तै तपाईँको लक्की नम्बर के छ र तपाईँ लक्की नम्बरको फ्रिक्वेन्सीलाई सिग्नेचरमा कसरी एड गर्ने, त्यो कुरा सिकाउँछु न्युमेरो सिग्नेचरमा। अब भन्नुहुन्छ कि मलाई मेरो लक्की नम्बर थाहा छैन, त्यो पनि सिकाउँछु कि तपाईँको लक्की नम्बर के छ। Don't worry. Enhance the connection of your supportive planets. जुन 9वटा ग्रह छ, सूर्य ग्रह, मङ्गल ग्रह, बुध ग्रह, बृहस्पति ग्रह, त तपाईँको सपोर्टिभ प्लानेट कुन कुन हो एज पर न्युमरोलोजी? कुन ग्रहले तपाईँलाई सपोर्ट गर्दैछ? त भन्नुहुन्छ मलाई थाहा छैन। त त्यो थाहा भइहाल्छ कि कुन प्लानेट, कुन ग्रह मेरो लागि सपोर्टिभ ग्रह हो। त त्यो सपोर्टिभ ग्रहसँग कसरी कनेक्सन, फ्रिक्वेन्सी, टावर, नेटवर्क बलियो बनाउने, सिग्नेचरमा त्यो ग्रहको फ्रिक्वेन्सीलाई प्लस गर्ने। How? Numero signature. कहाँ? संस्कार एकाडेमी। कहिलेदेखि? भोलि मङ्सिर 24 गतेदेखि। र प्लानेटको डिफरेन्ट सिम्बोल्सहरूलाई पनि हामी सिग्नेचरसँग प्ले गर्छौँ। यो साइन्स तपाईँ सिक्नुहुन्छ। र लक्की नम्बरको डिफरेन्ट स्ट्रोक र सेपलाई हामी बुझ्छौँ। यसको स्क्रिनसट लिइहाल्नुहोस्, तपाईँलाई काम लाग्छ सोध्नको लागि, सर यो पार्ट बाँकी छ, फ्री वेबिनारमा त भन्नुभएको थियो कि यो पार्ट हुन्छ, प्रश्न गर्नको लागि तपाईँसँग त आइडिया हुनु पर्यो, यो काम लाग्छ। अब तपाईँ सबैलाई म सिधै एन्टर गराउँदैछु सिग्नेचरको। आज जुन तपाईँ सबैले मैले भनेको छु धेरै मेजर कुरा तपाईँ यहाँबाट लिएर जानुहुन्छ, तयार भइहाल्नुहोस्। तपाईँ आफ्नो कपी कलम सबै थोक रेडी गरिहाल्नुहोस् कि तपाईँ सिग्नेचरको बारेमा के कुरा बुझ्नको लागि जाँदै हुनुहुन्छ। Done? Hello everyone, ready? Perfect, ready, wonderful. Zones in signature. Copy कलम रेडी गरिहाल्नुहोस्, कपी कलम रेडी गरिहाल्नुहोस्, आरामले सिटमा बसिहाल्नुहोस्। अब हाम्रो स्पिड बढ्दैछ। मेजर कुरा टिप्नुहोला, स्क्रिनसट गर्नुहोला। जति कुरा अहिले तपाईँ यो फ्री वेबिनारमा बुझ्नुहुन्छ, सुन्नुहुन्छ, यति कुरा तपाईँले अर्गनाइज्ड वेमा, यदि कसैलाई ग्राफोलोजीको बारेमा, सिग्नेचरको बारेमा थाहा छैन भने तपाईँले धेरै समय खर्च गर्नुपर्छ। हुनसक्छ महिना दिन तपाईँको खर्च भइहाल्छ, तर पनि यति कुरा अर्गनाइज वेमा तपाईँ सिस्टमेटिकली बुझ्नमा गाह्रो हुन्छ। त्यसकारण it's very valuable. यो पेड कोर्सको कन्टेन्ट अहिले हामी सेयर गर्दैछौँ, तर वान डेको लागि, आजको लागि। जोन्स इन सिग्नेचर तपाईँहरूको बेसिक कोर्समा मैले पढाएको थिएन, याद छ भने त्यहाँ पार्ट्स अफ सिग्नेचर मात्रै थियो, first name, surname, middle name, यो जोन्स इन सिग्नेचर। र एडभान्स कोर्समा अझै पनि फर्स्ट नेम, मिडल नेममा अझै पनि हामी नयाँ कुराहरू त्यहाँ सिक्छौँ, त्यो पनि ध्यानमा राख्नु। बेसिकमा सिकेको सबै कुरामा अलिकति अझै गहराइमा जान्छु। सिग्नेचरको जोनबाट हामी कुन कुन कुरा पत्ता लगाउन सक्छौँ? मेन्टल एबिलिटी, सेल्फ इमेज, Creativity, imagination power, visualizations power, यो हामी जोनबाट पत्ता लगाउन सक्छौँ। जोनबाट दोस्रो कुरा पत्ता लगाउँछौँ, social image, public image, social life र डेली लाइफको कन्सर्न म्याटरहरू। यो व्यक्ति डे टु डेको लाइफमा घरबाट बाहिर निस्किँदै गर्दा डे टु डेको लाइफमा ठिक छ, ब्यालेन्स छ, इम्ब्यालेन्स छ, यसको सोसल इमेज राम्रो हुन्छ हुँदैन, या यसको सोसल इमेज राम्रो हुने सम्भावनाहरू बन्दै गइरहेको छ, यो कुरा तपाईँ जोन्सबाट हेर्ने हो। Materialistic things, money making, strength, stability, basic nature, यो कुरा पनि तपाईँ जोन्सबाट हेर्ने हो, सिग्नेचरको जोनबाट। तपाईँ जुन एडभान्स कोर्स पछि आफ्नो नाममा लेख्नुहुन्छ, सपोज मानौ कसैको नाम छ बालकृष्ण आचार्य, मानिहालौँ कसैको नाम छ, तब एडभान्स कोर्स पछि के भइहाल्छ, बालकृष्ण आचार्य सिग्नेचर एनालिस्ट। त कोर्स जोइन गर्ने बित्तिकै फेसबुकमा सबभन्दा पहिला लेखिहाल्नु होला, तपाईँहरू पहिलो दिन एउटा पोस्ट गरिदिनु होला कि सिग्नेचर एनालाइसिसको लागि सम्पर्क गर्नुहोला, सिग्नेचर डिजाइनिङको लागि सम्पर्क गर्नुहोला र आफ्नो कन्ट्याक्ट नम्बर राखिदिनु होला। डे वानमै तपाईँले यो काम गर्नु छ। भोलि एडभान्स कोर्समा आउँदै गर्दा पहिलो काम तपाईँलाई म्यासेज फेसबुकमा पोस्ट गर्नु छ। अब भन्नुहुन्छ कि डे वानमा कोही आयो भने, अरे आयो भने त टाइम तपाईँ दिनुहुन्छ नि, पहिले त्यहाँ लाइक र कमेन्ट हुनु दिनुहोस्। अब यो जोन इन सिग्नेचर के हो, कहाँ हुन्छ, यो सिग्नेचरको जोन हेर्नको लागि कहाँ जाने भन्ने कुरा तपाईँको मनमा आइसकेको छ, आउनु पनि पर्छ कि सिग्नेचरको जोनलाई बुझ्नको लागि, हेर्नको लागि हामी जाने कहाँ, यो कहाँ पाइन्छ। त सिग्नेचरको जोन सिग्नेचरमै हुन्छ। हामी एउटा सिग्नेचरलाई इक्वली तीन पार्टमा डिभाइड गर्छौँ। हामी एउटा सिग्नेचरलाई इक्वली तीन पार्टमा डिभाइड गर्छौँ र यो सिग्नेचरलाई तीन पार्टमा डिभाइड गर्दै गर्दा हामी त्यहाँबाट जोन फाइन्ड आउट गर्छौँ। हामी त्यहाँबाट जोन फाइन्ड आउट गर्छौँ। अब यहाँ जो हाम्रो पुरानो फ्यामिली मेम्बर हुनुहुन्छ उहाँलाई थाहा छ कि संस्कार एकाडेमी के गर्दैछ। जो हाम्रो बेसिक कोर्स गरिसकेको फ्यामिली मेम्बर हुनुहुन्छ उहाँलाई पनि थाहा छ कि संस्कार एकाडेमी कुन अभियानमा, कुन मुभमेन्टमा लागेको छ। तर मानौ हुनसक्छ आज फ्री वेबिनारको दिन हामी लगभग 350 जना छौँ र जो आज पहिलो पटक यस फ्री वेबिनारमा जोडिनु भएको छ है, त म अब तपाईँलाई जोन्समा लग्नुभन्दा अगाडि 2 मिनट तपाईँको समय संस्कार एकाडेमीको मुभमेन्ट, संस्कार एकाडेमीको डिफरेन्ट मोडालिटीको पार्टमा कि हामी अनलाइनमा सिग्नेचर एनालाइसिस मात्रै होइन, हामी धेरै मोडालिटीमा व्यक्तिलाई प्रोफेसनल बनाउने, व्यक्तिलाई कन्सल्टेन्ट बनाउने अभियानमा अगाडि बढ्दैछौँ। यो अभियानमा हामी डिफरेन्ट डिफरेन्ट एउटै प्रोग्रामको तपाईँ डिफरेन्ट फिजिकल एक्टिभिटीहरू हेर्नुहुनेछ।
यो सबै नेगेटिभ इमोसनको समाधान गर्न तयार हुनुहुन्छ? के तपाईँ आफ्नो लक्ष्य प्राप्त गर्नको लागि सफल रणनीति, सक्सेस स्ट्राटेजी तयार गर्न चाहनुहुन्छ? के तपाईँ माइन्डको काम गर्ने तरिकालाई बुझेर उच्च आत्मविश्वासका साथ आफ्नो जीवन र व्यवसायलाई अगाडि बढाउन तयार हुनुहुन्छ? व्यक्तिगत, पारिवारिक र व्यावसायिक रिलेसनसिपको सबै समस्या समाधान गर्न तयार हुनुहुन्छ? यी सबै समस्याहरूको समाधान पाउनुहुनेछ।
अब पाउनुहुनेछ पछि भन्नु पर्दैन, तपाईँलाई थाहा छ संस्कार एकाडेमी। तपाईँहरू धेरै ट्यालेन्टेड मान्छे हुनुहुन्छ, इन्टेलिजेन्ट हुनुहुन्छ र Sanskar Academy not only in hypnosis, NLP, healing, wealth mastery, science of money energy, which is most powerful content to enhance the frequency of money in your life. यस्तो धेरै मोडालिटीमा, हिलिङ मोडालिटीमा, साउन्ड हिलिङमा, क्रिस्टल हिलिङमा, रुद्राक्ष हिलिङमा, डिफ्रेन्ट मोडालिटीमा हामी धेरै बढी कामहरू गर्दै अगाडि बढिरहेका छौँ डिफ्रेन्ट मोडालिटीमा। सो यो मुभमेन्ट जो यदि पहिलो पटक आउनुभएको छ, तपाईँ आफूलाई अझै पनि स्किल्ड प्रोफेसनल र आफूभित्रको प्रोफेसनलिजमलाई आफ्नो काम सँगसँगै एज अ कन्सल्ट्यान्ट अगाडि बढ्ने यदि तपाईँको मनमा कहीँ छ, सोसाइटीलाई, नेसनलाई, आफ्नो छेउछाउको व्यक्तिलाई एम्पावर गर्दै, then you must have to join Sanskar Academy. अब तपाईँलाई म सिधै जोन्समा लिएर जाँदैछु, जोन्समा। तर जोनमा लिएर जानुभन्दा अगाडि जुन अहिले तपाईँ यहाँ कन्टेन्टलाई हेर्नुभयो, सबैजनाले कन्टेन्ट हेरिसक्नु भएको छ कि हामी यो 11 डेजको कोर्समा कुन कुन कन्टेन्ट पाउनेवाला छौँ। यो सबै कन्टेन्ट हाम्रो 11 डेजको सिलेबस हो, कन्टेन्ट हो, न्युमेरो सिग्नेचर हो कन्टेन्ट। हामी यो सबै कन्टेन्टलाई लिइसकेको छौँ। यो सबै कन्टेन्टलाई लिइसकेपछि अब म तपाईँलाई जोनमा लग्नुभन्दा अगाडि हामी अहिले अनाउन्समेन्ट गर्दैछौँ कि अब हाम्रो रजिस्ट्रेसन ओपन भइसकेको छ र रजिस्ट्रेसन ओपन भइसकेकोमा अब हाम्रो जोन पनि चल्छ। जोनमा तपाईँ सबै धेरै नयाँ कुरा अहिले सिक्नुहुनेछ। जोन पनि हाम्रो अगाडि चल्छ र तपाईँ सबैलाई म यसको अनाउन्समेन्ट पनि गरिदिँदैछु। कन्टेन्ट एकपटक फेरि म देखाउँछु। सन्दीप ढकालले लेख्नुभएको चाहिँ कन्टेन्ट हेराउनुहोस्। कन्टेन्ट म फेरि हेराउँछु, सेयर गर्छु, स्क्रिनसट लिइहाल्नुहोला। अब तपाईँ कन्टेन्टभन्दा पनि पहिला यहाँ रजिस्ट्रेसनको प्रोसेसलाई बुझिहाल्नुहोस्। यसपछि जोन तपाईँले सिक्नु छ। आज मङ्सिर 24 गतेदेखि, भोलिदेखि हामी यस यात्रालाई सुरु गर्दैछौँ। यसमा म सँगसँगै ग्राफोलोजिस्ट कोच आशा शाह पनि रहनुहुनेछ एडभान्स कोर्समा। दुवैजनाको टाइम रहन्छ, दुवैजनाको गाइडेन्स रहन्छ, दुवैजनाको मेन्टरिङ रहन्छ, दुवैजनाको कोचिङ रहन्छ। र न्युमेरो सिग्नेचरको एनालिस्ट तयार गर्ने नेपालको पहिलो र एकमात्र संस्था मात्रै संस्कार एकाडेमी हो र यसबाट तपाईँ क्लाइन्टको जीवनमा धेरै मेजर चेन्ज ल्याइदिन सक्नुहुन्छ। क्लास स्टार्ट 24 गतेदेखि भइरहेको छ, त भन्नै पर्दैन कि आफ्नो सिट तपाईँ सुरक्षित गर्नुहोस्। अलरेडी प्रोग्रेसिभ मेम्बरको 100-150 मान्छेले रजिस्ट्रेसन गराइसक्नु भएको छ अलरेडी। एडभान्स सिग्नेचर एनालाइसिसको कोर्सको भ्यालु 9000 छ 11 डेजको र न्युमेरो सिग्नेचर जुन बोनसको रूपमा दिइरहेको छु त्यसको भ्यालु 6000 छ। त 6000को कोर्स तपाईँहरूको लागि फ्री भयो। यसको मतलब तपाईँले पे गर्ने एमाउन्ट कति? मात्रै 9000। सो एडभान्स कोर्समा जोइन हुन चाहने व्यक्तिहरूले 9000 पे गर्नु पर्यो इच्छा छ भने। एडभान्स कोर्समा आउने इच्छा छैन भने एक रुपियाँ पनि पे गर्नु परेन। यदि तपाईँले सिग्नेचर एनालिस्ट बन्ने प्लान छ भने अब तपाईँले 9000 पे कहाँ गर्नुपर्ने त? यो जुन ई सेवा आइडी ब्याङ्क एकाउन्ट छ, यसमा मात्रै आर्थिक कारोबार तपाईँले गर्नु छ। यो बाहेक अन्य कुनै पनि यसको स्क्रिनसट लिइहाल्नुहोस्, किनकि अहिले तपाईँले 9000 पे गर्नुपर्ने हुन्छ, भोलिसम्म गर्दा हुन्छ। र 9000 र 6000 दुवैलाई जोड्दा 15,000 हुन्छ। र भोलिदेखिको एडभान्स सिग्नेचर एनालाइसिस कोर्सको लागि तपाईँले 15,000 पनि होइन, 9000 पनि होइन, ओन्ली एट 5000मा यो कोर्सको रजिस्ट्रेसन आज फ्री वेबिनारको प्लेटफर्मबाट ओपन भएको जानकारी गराउँछु। यदि कसैलाई पनि सिग्नेचर एनालिस्टको रूपमा अगाडि बढ्नु छ, लास्ट डेट अफ रजिस्ट्रेसन्स मङ्सिर 24 गते 5 बजेसम्म। अहिलेदेखि रजिस्ट्रेसन ओपन भइसकेको छ। तपाईँले 5000 रुपियाँ पे गरेको भाउचरको स्क्रिनसट हाम्रो रिलेसनसिप म्यानेजर काउन्सिलरलाई, रेबिनाजी, स्नेहाजी, करुणा काइसजी, रामेश्वरी पक्का, जो चारजना तपाईँहरूसँग सम्पर्कमा हुनुहुन्छ, उहाँहरूको नम्बरमा, यो ई सेवा आइडीको नम्बरमा, मेरो नम्बरमा कुनै पनि भोचर नपठाउनु, नत्र कोर्स तपाईँको छुटिहाल्छ। पे यहाँ गर्ने र तपाईँ आफ्नो रिलेसनसिप म्यानेजरसँग कन्ट्याक्ट गरेर पेमेन्टको स्क्रिनसट त्यहाँ राख्ने हो। So it's final amount signature एनालिस्टको रूपमा अगाडि बढ्नको लागि तपाईँको फाइनल अफर्ड प्राइस 5000। यसको स्क्रिनसट लिइहाल्नुहोस्, कारण तपाईँ सोच्नुहोला, प्लानिङ गर्नुहोला, छलफल गर्नुहोला, दिनभरि समय छ।
रातभरि समय छ र भोलि 5 बजेसम्म तपाईँको यदि पेमेन्टको भोचर आयो भने भोलि 7:45बाट जुन हाम्रो कोर्स स्टार्ट हुन्छ त्यसमा तपाईँ सिट पाउनुहुनेछ। सो सबैलाई अग्रिम शुभकामना छ, अग्रिम बधाई छ कि तपाईँहरू अब यस 11th ब्याचको एडभान्स सिग्नेचर एनालाइसिस कोर्सको पार्ट बन्दै हुनुहुन्छ, मेम्बर बन्दै हुनुहुन्छ र भविष्यमा तपाईँले सिग्नेचर एनालिस्टको रूपमा सयौँ मान्छेको सिग्नेचर करेक्सन, डिजाइनिङ गरेर उसलाई उसको जीवनमा सपोर्ट पनि तपाईँले दिनुहोस्। सो तपाईँ सबैलाई यस सिग्नेचर एनालाइसिसको संसारमा अगाडि बढ्नको लागि विशेष शुभकामना छ। यहाँ दुई तिनजनाले म्यासेज मलाई रिक्वेस्ट गर्दै हुनुहुन्छ कि कन्टेन्टको हामी स्क्रिनसट गर्न बिर्स्यौँ, छुट्यो। म 10 सेकेन्डमा मात्रै त्यस कन्टेन्टको यस स्लाइड तपाईँलाई म सेयर गरिदिन्छु, त्यसपछि म सिधै जोन्समा जाँदैछु। तपाईँ जोन्समा अहिले धेरै कुरा लेख्नुपर्ने हुन्छ, आफ्नो कपी कलमलाई रेडी राख्नुहोस्। Done. Just a moment, one second. ल म 2 सेकेन्ड मात्रै यहाँ सो गरिदिएँ, जसको छुटेको छ स्क्रिनसट लिइहाल्नुहोला। डन। अब यो पेज रिपिट हुँदैन, अब म सिधै जोन्समा जान्छु। जोन्स सम्झाएर हाम्रो वेबिनार बन्द हुन्छ, जोनलाई मिस नगर्नुहोला। अब हामी सिधै जोनमा प्रवेश गर्दैछौँ। जोनको कन्सेप्टलाई एकदम बुझ्नु छ तपाईँले। तपाईँ एडभान्स कोर्समा आउने नआउने त्यो कुरा इम्पोर्टेन्ट होइन। एडभान्स कोर्समा त्यो मात्रै आउने हो जसलाई सिग्नेचर एनालिस्ट बनेर अगाडि बढ्नु छ, जसलाई आफ्नो आफ्नो श्रीमानको, श्रीमतीको, छोराछोरीको, घरको प्रत्येक मेम्बरको सिग्नेचरमा एउटा पोजिटिभ चेन्ज ल्याउने चाहना छ, उसको लागि हो एडभान्स कोर्स। ठिक छ। त्यत्तिकै पनि तपाईँ एउटा फ्राइडेको भेटघाटमा फ्रेन्ड सर्कलमा 5000को एउटा नर्मल भेटघाटमा मान्छेको जान्छ, तर त्यो भेटघाटले तपाईँको र तपाईँको होल फ्यामिली मेम्बरको सिग्नेचरमा परिवर्तन ल्याउँदैन। बट यो advance course, life time support system, यस संस्कार एकाडेमीको ग्रुपमा एउटा कनेक्सन, रिलेसन र धेरै एक्सपर्ट व्यक्तिहरूको साथमा 15 दिनसम्म कोर्स सिक्ने, उनीहरूसँग एउटा रिलेसनसिप बिल्डअप गर्ने, तपाईँको जीवनको लागि यो धेरै गोल्डेन मोमेन्ट, गोल्डेन अपर्च्युनिटी। यसको पनि स्क्रिनसट लिइहाल्नुहोस्, फेरि पनि भन्दैछु, स्क्रिनसट तपाईँ लिइरहनु भएको छ। अब यसपछि हामी यस स्लाइडलाई रिपिट गर्दैनौँ, सिधै हामी जोन्समा प्रवेश गर्दैछौँ। स्क्रिनसटको रिक्वेस्ट आएको कारणले यसलाई हामी रिपिट गऱ्यौँ। यसको पनि स्क्रिनसट लिइहाल्नुहोस्। डन। अब हामी स्क्रिनसट तपाईँ लिनुभयो, छुट्यो, अब यो म्यासेजलाई हामी कन्सिडर गर्दैनौँ। अब सिधै हामी अगाडि बढ्दैछौँ तपाईँ सबैलाई लिएर जोन्समा। त मैले अहिले भर्खरै के भनेको थिएँ कि जोन्स जुन छ त्यसबाट हामी तीनवटा कुरा एनालाइसिस गर्छौँ, तीनवटा कुरा। र जोन्सबाट हामी यो तीनवटा कुरा एनालाइसिस गर्दै गर्दा, जोन्सबाट हामी यो तीनवटा पार्टलाई एनालाइसिस गर्दै गर्दा अहिले तपाईँ धेरै नयाँ कुरा पाउनु हुनुहुन्छ। एकदमै प्रिमियम कन्टेन्ट तपाईँको अगाडि म दिन गइरहेको छु, जुन नर्मली हाम्रो एडभान्स कोर्समा मात्रै युज हुन्छ। कपी कलम रेडी राख्नुहोला, कन्सेप्टलाई बुझ्दै जानुहोला, मजा आउँछ। एकपटक हात उठाइदिनुहोस् अनि मजा अझै डबल भइहाल्छ। Wonderful, thank you so much. Zones in signature, यसबाट हामी तीनवटा कुरा पत्ता लगाउँछौँ: mental ability, self image, creativity, visualizations, इमेजिनेसन्सको power. यो स्लाइड जस्ट म रिभ्यू मात्रै गरेँ, कारण तपाईँले हेरिसक्नु भएको छ। Social image, public image, social life, materialistic life, तपाईँ आफ्नो घरमा थिङ्सहरू, सामानहरू, मनी मेकिङ, स्ट्रेन्थ, स्टेबिलिटी, यो कुरा। अब हेर्नुहोस् एउटा सिम्पल इक्जाम्पल मानौ यो तपाईँको सिग्नेचर हो, जसरी फ्यामिली लेखिएको छ यसलाई तपाईँ सिग्नेचर मान्नुहोस्। तपाईँ यदि यसलाई सिग्नेचर मान्नुहुन्छ भने यो सिग्नेचर मान्दै गर्दा यो सिग्नेचरको जुन मेन तपाईँको सिग्नेचरमा first name, middle name, full name, surname हुन्छ, त्यसको जति पनि लेटरहरूको बेसिक स्ट्रक्चर छ, त यो जुन बेसिक स्ट्रक्चर छ, यो बेसिक स्ट्रक्चर जुन छ, मानौ यो भनेको सिग्नेचरको मिडिल, यो भनेको सिग्नेचरको मिडिल जोन हो। र यो जुन पार्ट यहाँ उठेको छ लुप, यो जुन लुप उठेको छ यो भयो अप्पर जोन। र यो जुन यतातिर यो जुन लुप तल आएको छ, यो जुन लुप तल आएको छ, यो भयो लोअर जोन। त सिग्नेचरको तीनवटा जोन हुन्छ, ह्यान्डराइटिङको पनि हुन्छ, तर म यसकारण ह्यान्डराइटिङ वर्ड बोलिरहेको छैन किनकि ग्राफोलोजीको जुन कोर्स हुन्छ त्यो लगभग 35 दिन 40 दिनको हुन्छ, जसमा तपाईँ ह्यान्डराइटिङको एक्सपर्ट भइहाल्नुहुन्छ। र वन्स तपाईँ ह्यान्डराइटिङको एक्सपर्ट हुनुभयो भने तपाईँ आफ्नो जुन एरियामा बस्दै हुनुहुन्छ त्यहीँ तपाईँ 4वटा 5वटा स्कुलको विद्यार्थीहरूलाई पनि 10वटा विद्यार्थीको गार्जियनसँग सम्पर्क गर्दा पनि तपाईँ धेरै राम्रो तरिकाले आफ्नो पार्ट टाइममा एउटा रिभेन्यू जेनेरेट गर्न सक्नुहुन्छ एज अ ग्राफोलोजिस्ट, एज अ ग्राफोलोजीको कन्सल्टेन्टको रूपमा। त्यो भयो बेग्लै पार्ट। अब यहाँ खेल के हुँदैछ, यो जोनबाट हामी गर्ने के त मलाई तपाईँहरू जवाफ दिनुहोस्। अप्पर जोन प्रिभियस स्लाइडमा मैले के भनेको थिएँ अप्पर जोनको बारेमा कि यदि कुनै पनि व्यक्तिको के पत्ता लगाउनु छ, mental ability, self image, creativity, त यो भयो अप्पर जोन you. यदि कुनै पनि व्यक्तिको सोसल लाइफ हेर्नु छ, पब्लिक इमेज हेर्नु छ, यसको लागि तपाईँलाई के देख्नु पर्यो? यसको लागि अप्पर जोन, यसको लागि मिडल जोन र यसको लागि lower zone. Stability, basic in nature, materialistic कुरा उसको जीवनमा कस्तो भइरहेको छ, के छ, र उसको डे टु डे लाइफ कति ब्यालेन्स वेमा अगाडि बढ्दैछ भन्ने यो सबै पार्टहरू कसले सो गर्छ? मिडल जोनले। त यो अप्पर जोनले सो गर्छ, यो मिडल जोनले सो गर्छ, यो लोअर जोनले सो गर्छ। त तीनवटा जोन हुन्छ कहाँ सिग्नेचरमा? तपाईँ यस कुरालाई बुझ्नुभयो कि तीनवटा जोन सिग्नेचरको कुन ठाउँमा हुन्छ। अब यो तीनवटा जोन सिग्नेचरको कुन ठाउँमा हुन्छ त्यो कुरा थाहा हुँदा हुँदै तपाईँ फर्दर पार्टमा अगाडि बढ्नुहोस्। त यो जुन हामी हेर्दैछौँ कि यो सिग्नेचरको जुन बेस स्ट्रक्चर छ, मिडियम, अप्पर, लोअर, तीनवटा जोन भयो। यो तीनवटा जोन भयो, मिडल जोन, अप्पर जोन र लोअर जोन। अब यसमा तपाईँ ध्यान दिनुहोस्, यहाँ तपाईँ हेर्दै हुनुहुन्छ कि यो जुन अप्पर जोन छ, यो अप्पर जोन रेस्पोन्सिबल हुन्छ साइकोलोजिकल इस्युजको लागि, इमेजिनेसन्सको लागि, क्रिएटिभिटीको लागि, मेन्टल एबिलिटीको लागि। यहाँ तपाईँ हेर्दै हुनुहुन्छ मिडल जोन, जहाँ लेखेको छ डेली एक्टिभिटी। तपाईँको लाइफमा डे टु डेको प्रोफेसन, डे टु डेको बिजनेस, दैनिक क्रियाकलाप कुनै पनि मान्छेको कति राम्रो तपाईँ बनाउनु चाहनुहुन्छ त्यो पार्ट डिजाइन गर्छ, रेस्पोन्सिबल हुन्छ मिडल जोन। र लोअर जोनले के गर्छ, मान्छेलाई प्र्याक्टिकल, मतलब मनी मेकिङ, स्ट्रेन्थ, स्टेबिलिटी, खुट्टा, जस्तै हाम्रो बडीमा सबभन्दा माथिल्लो पार्ट के भयो? Brain, mind. त सिग्नेचरको पनि यसलाई अप्पर जोन मानिन्छ। त्यसपछि day to day concern, daily खाना खाने, पानी पिउने, एक्टिभिटी गर्ने, यो पार्ट रहन्छ। र मुभमेन्ट गर्नको लागि, स्टेबिलिटीको लागि खुट्टा हल्लाउनु पर्छ। यो पार्ट हाम्रो यसरी रहन्छ। त तीनवटा जोन भयो। अब यो तीनवटा जोनमा तपाईँ हेर्ने के, अबको धेरै इम्पोर्टेन्ट पार्टमा प्रवेश गर्दैछु, धेरै इम्पोर्टेन्ट। निदाउनु भएन, ब्ल्याङ्केट तान्नुहुन्छ, बेडमा ढल्किनुहुन्छ, गयो कहानी खतम। नो। अब तपाईँ मलाई भन्नुहोस्, तपाईँहरूमध्ये को को आफ्नो इमेजिनेसन्स, इमोसनल स्टेट, क्रिएटिभिटीलाई सिग्नेचरमा को माध्यमबाट बढाउन चाहनुहुन्छ? सबैजना। वन्डरफुल, सबैलाई बधाई छ। त सिग्नेचरबाट तपाईँ आफ्नो छोराको इमेजिनेसन, छोरीको imagination power, creativity, emotional intelligence, यो सबै कुराहरूको लागि कहाँ काम गर्नु पर्यो?
अप्पर जोनमा। कहाँ काम गर्नु पर्यो? अप्पर जोनमा। अब अप्पर जोनमा तपाईँ काम के गर्ने? लुप, जसको सिग्नेचरमा अप्पर जोनमा लुप जति इफेक्टिभ हुन्छ, लुप जति इफेक्टिभ हुन्छ, यो सबै लुप हो, यो सबै लुप हो। सर्कल, लेमिनिसिकेट, इल्पाइस, लुप्स, यो सबै कुरा हो। अब यसको बारेमा हामी धेरै कुरा त एडभान्समा अलि अझै डिटेलमा जान्छौँ, बट अहिले नर्मली तपाईँ बुझ्नुहोस् कि लुप्स तपाईँले इफेक्टिभली डिजाइन कहाँ गर्नु छ? अप्पर जोनमा। के को लागि? इमेजिनेसन्सको लागि, क्रिएटिभिटीको लागि, इमोसनली ब्यालेन्स हुनको लागि, इमोसनल स्टेटलाई ब्यालेन्स गर्नको लागि। यो सबै लुप हो। यसलाई भन्छ सिग्नेचरमा लुप। यो लुप हो, यो लुप हो, यो पनि लुप हो, यो लुप हो। अब यो जुन तपाईँ लुप हेर्दै हुनुहुन्छ, स्क्युज्ड लुप, धेरै थिचिएको लुप। अब यो लुपको पनि साइजहरूको बारेमा हामी पछि एडभान्समा धेरै कुरा गर्छौँ। अहिले तपाईँ बेसिक लेभल, बेसिकभन्दा पनि फ्री वेबिनारमा कुन कन्टेन्ट लिएर जानुहोस्, यहाँबाट तपाईँ आज जाँदै गर्दा कि इमेजिनेसन, क्रिएटिभिटी, मेन्टल एबिलिटीलाई बेटर बनाउनको लागि लुपलाई कहाँ खेल्ने हो? अप्पर जोनमा। लुप कहाँ राख्ने हो? अप्पर जोनमा। अब तपाईँ यस व्यक्तिको सिग्नेचरलाई हेर्नुभयो भने भ्लादिमिर पुटिन्सको, यसलाई यदि तपाईँ तीन पार्टमा डिभाइड गर्नुहुन्छ भने तपाईँ यसको म्याक्सिमम पार्ट, यसको सोसल इमेज, पब्लिक इमेज सबभन्दा बढी स्ट्रङ छ। हेर्नुहोस् त, अप्पर जोनमा त्यति बढी कुनै लुप बनेको छैन, लुपहरू कटेको छ। अप्पर जोनमा उठेको छ, हल्का बनेको छ, तर कम्प्लिट लुप माथि बनेको छैन। तपाईँ लोवर जोन पनि यसको हेर्ने हो भने लोवर जोनमा पनि लुप त्यति बढी बनेको छैन। त यो व्यक्तिको लाइफमा मेटरलिस्टिक कुरा भन्दा पनि, मेन्टल एबिलिटी भन्दा पनि यसको public image, social image, day to day life सबभन्दा पावरफुल हुन्छ। र यो भित्र यसले सबभन्दा बढी लुपलाई चलाएको छ। यहाँ लुप बनेको छ, यहाँ लुप बनेको छ, यहाँ लुप बनेको छ, यहाँ लुप बनेको छ, यहाँ लुप बनेको छ। सबभन्दा बढी भित्र यसले लुप चलाएको छ। सो लुप, स्क्युज लुप तपाईँलाई कम युज गर्नु छ, राउन्डेड लुप बढी युज गर्नु छ। एडभान्समा हामी यस लुपको धेरै बढी प्र्याक्टिस गर्नेवाला छौँ। स्ट्रक्चर्ड वेमा यसलाई हामी अझै हेर्नेवाला छौँ। अब तपाईँलाई म साइन्स बताउँछु, stroke and shape, upper zone, middle zone र लोवर जोनमा तपाईँ आर्क सेपको युज कसरी गर्ने सिग्नेचरमा, ठिक छ। आर्क सेपले सिग्नेचरमा के प्रभाव पार्छ त? आर्क सेप कस्तो हुन्छ सिग्नेचरमा ध्यान दिनुहोस्। कसै कसैको सिग्नेचर तपाईँ हेर्नुभयो भने कसैको सिग्नेचरमा यसरी गइरहेको हुन्छ। त मानौ जसरी यो आर्क छ नि, यो जुन गइरहेको छ, त यदि कसैको सिग्नेचरमा यसरी यसरी गइरहेको छ भने त यो आर्क बनिरहेको छ। यो यदि मोर द्यान टु आर्क, यो दुईटा भयो, यो दुईटा आर्क कम्तीमा दुई, एउटा मात्रै छ भने त आर्कको त्यति मेजर इम्प्याक्ट हामी त्यहाँ हेर्न सक्दैनौँ। यदि एकभन्दा बढी आर्क, यदि उसको दुई या दुईभन्दा बढी आर्क उसको सिग्नेचरमा बन्दैछ भने तपाईँ डेफिनेटली बुझ्नुहोस् कि यो आर्कले, आर्कको काम के छ? आर्क यदि सिग्नेचरमा हामी प्रयोग गर्छौँ भने as per science of graphology यसले व्यक्तिको फ्युचरिस्टिक एप्रोचलाई फ्युचरिस्टिक एप्रोचलाई, फर्दर प्लानिङ एबिलिटीलाई, भिजनलाई, भविष्यलाई हेर्ने कुरालाई बलियो बनाउँछ। कति टाढासम्म हेर्ने त्यो स्ट्रोक र सेप आर्कले दिन्छ। त्यो स्ट्रोक र सेप आर्कले दिन्छ सिग्नेचरमा। हरेक सिम्बोलको मिनिङ हुन्छ, त्यसकारण यो बडा बडा ब्युटिफुल साइन्स हो यो। तपाईँ आफ्नो क्लाइन्टलाई प्र्याक्टिस गराउँदै गर्दा 90 डेज तपाईँलाई वेट गर्नुपर्छ। सिग्नेचर चेन्ज गरेको, उसले प्र्याक्टिस गरेको, प्र्याक्टिस गराएर 90 डेजमा उसले बेटर फिल गर्छ। यो चेन्ज पछि मलाई अलिकति आफ्नो इन्टर्नली धेरै कुरामा सामान्य रूपमा परिवर्तन आइरहेको छ विदिन 90 डेज। र यसलाई तपाईँ अध्ययन गर्नुहोस्, क्रस चेक गर्नुहोस्, रिसर्च गर्नुहोस्, अन्य ठाउँमा पनि जानुहोस्, बुझ्नुहोस्, सिक्नुहोस्, जहाँ मौका पाउनुहुन्छ। फ्री वेबिनारमा बस्नुको मतलब यो होइन कि तपाईँले मसँगै सिक्नुपर्छ। फ्री वेबिनारमा आउनुको मतलब यो हो कि तपाईँ जहाँ जानुहोस् तर सिक्नुहोस्, मतलब यसको यति मात्रै हुन्छ। त यसको आर्कको तपाईँ युज के को लागि गर्ने, यसको कन्डिसन के भयो, कम्तीमा 2 या 2 भन्दा बढी आर्क तपाईँको छ भने यसले के गर्छ, भिजनरी माइन्डसेटलाई, फ्युचरलाई, टाढालाई, तपाईँ 10 वर्षपछि तपाईँको घर, तपाईँको 10 वर्षपछिको तपाईँको जीवन, यतासम्म भिजनलाई टाढासम्म लग्नमा आर्कले मद्दत गर्छ। यसो माथितिर उठाउँछ यसले। अब आर्कको ठिक अपोजिट यस सेपलाई भन्छ गार्ल्यान्ड। यो गार्ल्यान्ड सेप जुन छ, गार्ल्यान्ड सेप जुन छ, यो सेपले तपाईँको यदि लोअर जोनमा यसलाई युज गर्नुभयो भने यो मालाको सेपमा हुन्छ। गार्ल्यान्डलाई यदि तपाईँ लोअर जोनमा युज गर्नुभयो भने, किनकि अप्पर जोनमा बन्दै बन्दैन, सिग्नेचरको जोन तपाईँ सम्झिहाल्नुभयो। त यदि मानौ कसैले आफ्नो सिग्नेचरमा जुन मानौ यो अप्पर जोन भयो, मिडल जोन भयो, लोअर जोन भयो, यो अप्पर जोन, यो मिडल जोन, यो लोअर जोन। त गार्ल्यान्डलाई, गार्ल्यान्ड भन्नाले कसैको सिग्नेचरमा तपाईँ यसरी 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 हेर्नुहुन्छ, यसरी यो माला टाइपको यसरी। त यदि तलबाट यसरी यो कर्भ भएर माथि आउँदैछ, तलबाट यसरी कर्भ भएर माथि आउँदैछ भने यसलाई गार्ल्यान्ड सेप भन्छ, स्ट्रोक भन्छ। यो स्ट्रोक कहाँ युज गर्नुपर्छ त लोअर जोनमा। यदि लोअर जोनमा हामी त्यसको प्रोफेसनलाई हेरेर, उसको एजलाई हेरेर, उसको लक्ष्यलाई हेरेर गार्ल्यान्डको स्ट्रोक हामी सिग्नेचरमा दियौँ भने उसलाई मेटरलिस्टिक कुरामा, स्टेबिलिटीमा सपोर्ट हामी दिन सक्छौँ, उसलाई हामी सपोर्ट दिन्छौँ। त गार्ल्यान्डको युज तपाईँ हामीले कहाँबाट गर्नु छ? यो पार्टबाट, सपोर्टको लागि, स्टेबिलिटीको लागि, बस्नको लागि, टिक्नको लागि, त्यसको साथमा रहनको लागि। हेर्नुहोस्, माला लगाउनु र खादा लगाउनु फरक फरक कुरा हो। पहिला माला लगाउने चलन थियो, अहिले खादा लगाउने चलन छ। माला भइहाल्यो आर्क्ट, सरी गार्ल्यान्ड, यसले ठहराव दिन्छ। तपाईँको प्रोग्राममा यदि कोही व्यक्ति आएको छ र तपाईँ त्यसलाई माला लगाउनुहुन्छ त त्यो तपाईँको लाइफमा बढी समयसम्म कनेक्टेड रहन्छ। खादा लगाउनुहुन्छ त आर्क्ट, कनेक्सन कम रहन्छ तर उसको भिजनेबर एप्रोच बढिरहन्छ। खादा आर्कको रूपमा एनर्जी काम गर्छ, माला गार्ल्यान्डको रूपमा काम गर्छ, एप्रोच फरक छ। र त्यसलाई हामी अप्पर जोनमा युज गर्छौँ र यसलाई हामी लोअर जोनमा युज गर्छौँ। त तपाईँ खादा माला बुझ्दै हुनुहुन्छ। अब यसलाई भन्छ एङ्गुलर। कसैको सिग्नेचरमा तपाईँ यो माउन्टेन टाइपको, यसलाई भन्छ एङ्गुलर सेप इन सिग्नेचर। यो एङ्गुलर सेप जुन छ यसरी गयो, यसरी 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 पनि कसैको हुन सक्छ।
अथवा यसरी पनि हुन सक्छ। यो अलिकति चुच्चो टाइपको एङ्गुलर, एङ्गुलर। गजबको कहानी छ। एङ्गुलरले के गर्छ? क्रिएटिभ थिङ्किङलाई धेरै फास्ट यसले कनेक्ट गर्छ। एग्रेसिभ थिङ्किङ मतलब फास्ट थिङ्कर र एनालाइटिकल थिङ्कर, बडा डिपली कुनै कुरालाई एनालाइज गर्ने एबिलिटीलाई एङ्गुलर सेपले इफेक्टिभली डिजाइन गर्छ। यदि मानौ तपाईँको इस्यु यो छ कि म एनालाइटिकल एप्रोचबाट कुनै पनि कुरालाई डिप एनालाइसिस गर्न सकिरहेको छैन, त म तथास्तु भन्दैछु, आज फ्री वेबिनारको दिन जानुस्, एङ्गुलर सेप तपाईँ सिग्नेचरमा प्रयोग गर्नुहोस्, तपाईँको एनालाइसिस गर्ने एप्रोच बढ्न थाल्छ। एनालाइसिस गर्ने एप्रोच, तपाईँको थिङ्किङ एबिलिटीमा फास्टनेस आउन थाल्छ, धेरै फास्टनेस। तर यसले फेरि अलिकति कहानी गडबड छ। यदि एनर्जी हाइपर भयो भने एग्रेसिभ एनर्जी पनि आइदिन सक्छ, एग्रेसिभ एनर्जी त्यो पार्ट यसले क्रिएट गर्छ। त सिग्नेचरमा अहिले ग्राफोलोजी नबुझेको केही व्यक्तिहरू नेपालमा एङ्गुलर सेपलाई रङ भनिदिन्छ, गार्ल्यान्ड सेपलाई रङ भनिदिन्छ। सिग्नेचरको कुनै पनि सेप रङ होइन, ध्यान दिनुहोला। मात्रै के छ, मान्छेको एज के छ, उसको प्रोफेसन के छ, उसको अवस्था के छ र उसको जीवनमा चाहिएको के छ, त्यसको आधारमा हामी सेपलाई चेन्ज गर्छौँ। That's why we are the signature designer. हामी सिग्नेचर डिजाइनर बन्न गइरहेको छौँ, हामी सिग्नेचर एनालिस्ट बन्न गए, हामी एनालाइसिस गरेर उसको लागि नयाँ सिग्नेचर डिजाइन गरिदिने। अब तपाईँले यो बुझ्नुपर्छ कि एडभान्स कोर्समा तपाईँ गर्ने के त, सबैलाई एङ्गुलर दिने होइन त कसलाई दिने त, यसमा हामी डिटेल डिस्कसन गर्छौँ। सबैलाई आर्क दिने होइन, क्लाइन्टलाई हेर्ने हो र कति पटक दिने हो, फर्स्ट नेममा दिने हो कि मिडल नेममा दिने हो कि सर नेममा दिने हो, त्यो कुरा हामी गर्छौँ एडभान्समा। बट यो जोनबाट यहाँ यो हुन्छ। It's very powerful and master technique, master technique हो। यसपछि थ्रेड सेप। थ्रेड सेप भन्नाले तपाईँ कसै कसैको सिग्नेचरमा हेर्नुहुन्छ, त्यो धागो हुन्छ नि, मतलब उसले साइन गर्छ भने हेर्नुहोस् है कसरी गर्छ। यदि उसले साइन गर्छ भने साइन गर्छ र यसरी यसरी, मतलब एङ्गुलर पनि छैन, आर्क पनि छैन, गार्ल्यान्ड पनि छैन, त्यो एकदमै हल्का त्यो मुटुको वेभ चले जस्तै, यसलाई भन्छ थ्रेड। जस्तै उसले साइन गर्यो यसरी गरिदियो थ्रेड, यसलाई भन्छ थ्रेड सेप। त यो थ्रेड सेपले के गर्छ? इन्टेलिजेन्स, नलेज र प्राइभेसी मेन्टेन गर्ने क्षमतालाई बढाउँछ। तपाईँ जसको सिग्नेचरमा यो थ्रेड प्याटर्न हेर्नुहोला त नर्मल सिग्नेचर एनालिस्टले के भन्छ, यसमा लेटर क्लियर छैन, यसलाई यो काम लाग्दैन, यो यसको मतलब त्यो मान्छे ग्राफोलोजी बुझेकै छैन, यसको मतलब यो मान्छेले बुझेकै छैन। सिम्पल कुरा बुझ्नु। तपाईँ अहिले नेपालमा सिग्नेचर रूपमा काम गर्ने व्यक्तिहरूभन्दा तपाईँ यसै फ्री वेबिनारमा धेरै मेजर टेक्निक सिक्दै हुनुहुन्छ। यसको मतलब तपाईँ एउटै कुरा बुझ्नुहोला कि यो इन्टेलिजेन्स लेभल यसको धेरै राम्रो छ, भोलि त्यो मान्छे बोलिरहेको छ या छैन। लेभल अफ इन्टेलिजेन्सलाई यो थ्रेडले बढाउँछ। र यसले अर्को एउटा क्षमता के दिन्छ? यसले अर्को एउटा क्षमता तपाईँलाई कुनै पनि कुरा यो मान्छे लामो समयसम्म आफूभित्र लुकाएर राख्ने क्षमता हुन्छ। कसै कसैको कुनै पनि कुरा पच्दैन नि, उसले सुन्छ गरे कहीँ सुनाइदिन्छ, लामो समयसम्म आफूभित्र कुरा राख्न रोक्न सक्दैन। तर यो थ्रेड टाइपको सिग्नेचरवाला मान्छे जीवनभर पनि कुरा ऊ आफूबाट बाहिर निकाल्दैन। यसको प्राइभेसी मेन्टेन गर्न बहुत पावरफुल एनर्जी रहन्छ र यसको इन्टेलिजेन्स नलेजको लेभल, इन्टेलिजेन्सको लेभल पनि गजब शानदार तरिकाले अगाडि बढ्छ। त जरुरी के छ, रिक्वायरमेन्ट के छ, त्यसमा हामी कुरा गर्छौँ कि जरुरी के छ। त्यस्तै थ्रेडले मनी म्यानेजमेन्ट र पैसाप्रतिको कन्सियसनेसलाई पनि बढाउँछ। त फेरि भोलिदेखि तपाईँहरू आफ्नो सिग्नेचर चेन्ज गरेर पुरा थ्रेडै नतानिदिनु होला, यसरी ए लेखेर पुरा थ्रेड नतानिदिनु होला, यो गल्ती नगर्नु। यसको पार्ट छ कुन जोनमा, हामी एडभान्समा सिक्छौँ। बट थ्रेडले के गर्छ, इन्टेलिजेन्सलाई, प्राइभेसी पार्टलाई, मनी म्यानेजमेन्टलाई, इन्भेस्टमेन्ट स्किललाई थ्रेडले गर्छ। तपाईँ वारेन बफेटको सिग्नेचरलाई एनालाइसिस गर्नुहोस्, हेर्नुहोस् त त्यहाँ तपाईँ आर्क्ड, गार्ल्यान्ड, एङ्गुलर भन्दा पनि थ्रेड बढी पाउनुहुन्छ उसको बेसिक लेभलमा, थ्रेडको लुपमा वा अन्य पनि ठाउँमा जसको थ्रेड छ नि त्यो मान्छे भलै धनी नहोस् तर पैसाप्रति कन्सियस हुन्छ, मनीप्रति उसको कन्सियसनेस बढी हुन्छ। यो होइन कि यसले धनी बनाइदिन्छ, इन्भेस्टमेन्टप्रति कन्सियस हुन्छ। जस्तै मानौ कोही मान्छे महिनाको 10,000 कमाउँछ, सिम्पल इक्जाम्पल, र प्रत्येक महिना त्यो 500 रुपियाँ इन्भेस्टमेन्ट गर्छ। त त्यो मान्छे जीवनभर पनि 500 इन्भेस्टमेन्ट गर्दा महिनाको 10,000 कमाउँछ र 500 इन्भेस्टमेन्ट यदि महिनाको त्यो गर्दैछ भने त उसले 40 साल पनि इन्भेस्टमेन्ट गर्दा तपाईँ जस्तो धनी हुन सक्दैन। त इन्भेस्टमेन्ट गर्नुको मतलब मान्छे तपाईँ हामी सोचेको जस्तो धनी भइहाल्छ जरुरी छैन, त्यसको लागि धेरै साइन्सहरू काम गर्छ। मतलब इन्भेस्टमेन्टप्रति कन्सियसनेस ल्याउँछ र मनी म्यानेजमेन्टप्रति कन्सियसनेस ल्याउँछ थ्रेडको स्ट्रोकले र सेपले। So my dear family member, अब कहानी कहाँ चेन्ज हुँदैछ त यो जुन तीनवटा जोन छ, यो तीनवटा जोनमा भोलिदेखि तपाईँ दुई तीनवटा कुरा आफ्नो सिग्नेचरमा एड गर्न सक्नुहुन्छ फ्री वेबिनार पछि। अहिलेदेखि नै तपाईँलाई लाग्छ कि मैले मेरो आफ्नो मेन्टल एबिलिटीलाई, क्रिएटिभिटीलाई, इमेजिनेसन्सलाई, थिङ्किङ पावरलाई बढाउनु छ, त तपाईँ आफ्नो सिग्नेचरमा अप्पर जोनमा लुपलाई आर्कको फर्ममा, एङ्गुलरको फर्ममा प्रयोग गर्दा हुन्छ। यदि तपाईँलाई लाग्छ कि मेरो day to day life, day to day daily एक्सनलाई powerful बनाउनु छ, जुन काम म नियमित अहिले गरिरहेको छु डेली रूपमा, त्यसलाई मलाई एकदम पावरफुल बनाउनु छ, त मिडल जोनको सिग्नेचरमा लुप, मिडल जोनको सिग्नेचरमा क्यारेक्टर कट हुनु भएन, लेटर कट हुनु भएन र मिडल जोनको सिग्नेचर ब्यालेन्स हुनु भयो। मिडल जोन उसको डे टु डे लाइफको एक्सन, डेली एक्सन पावरफुल हुन्छ। यदि तपाईँको प्लानिङ छ कि मनी कन्सियसनेस, मटेरियलिस्टिक कुरा, बेसिक निड्सको कुरामा एकदमै मेरो ब्यालेन्स रहोस्, यसको लागि तपाईँले लोअर जोनसँग प्ले गर्नुपर्छ। लोअर जोनमा लुप बनाउने कुरा त्यो त्यहाँ ल्याउने हो। त जोन सिग्नेचरमा तीनवटा हुन्छ र यस तीनवटा जोनलाई यो इस्युले हामी एनालाइज गर्छौँ as a signature analyst. Upper जोनले mental एबिलिटीलाई, middle जोनले daily एक्सनको एक्टिभिटीलाई, लोअर जोनले स्टेबिलिटीलाई, मनी मेकिङ स्किललाई, मनी म्यानेजमेन्टको अवेरनेसलाई, मनीप्रतिको कन्सियसनेसलाई। त यो पार्ट हुँदो रहेछ सिग्नेचर। त हामी भोलिदेखि को यात्रा प्रारम्भ गर्दैछौँ। अब तपाईँ हाम्रो आज यो अन्तिम भेटघाट हो फ्री वेबिनारको प्लेटफर्ममा। बेसिक कोर्स हामी आज डेमै समापन गरिसक्यौँ। अब हाम्रो जति पनि कुराकानी हुन्छ यसको स्ट्रक्चर्ड सिस्टमेटिकली कहानीहरू हुन्छ, कसरी तपाईँ कुनै पनि व्यक्तिको सिग्नेचरलाई डिजाइन गर्ने, चेन्ज गर्ने, सजेसन दिने, उसको जन्ममितिलाई हेरेर उसलाई इफेक्टिभ बनाउने, प्लानेटको फ्रिक्वेन्सीलाई कनेक्ट गर्ने, प्लानेटको सिम्बोललाई उसको सिग्नेचरमा ल्याएर हालिदिने, नम्बरको फ्रिक्वेन्सीलाई, लक्की नम्बरको फ्रिक्वेन्सीलाई सबै कुरा हामी न्युमेरो सिग्नेचर, एडभान्स सिग्नेचरमा कुरा गर्छौँ। 9:47 हुँदैछ, 8:15मा तपाईँ सबै प्रकट हुनुभयो। टेन्टेटिभ हामी 10 बजीसम्म रहन्छौँ। सो अब र ध्यानले सुन्नुहोला, न्युमेरो सिग्नेचर र यो एडभान्स सिग्नेचर र तपाईँलाई सिग्नेचर एनालिस्ट बनाउने कुरा नेपालमा 5000 रुपियाँमा सम्भव छैन। अनि नेपालभन्दा बाहिर जानु हो भने यसै कोर्सको तपाईँले अन्य देशको करेन्सीमा 25,000 रुपियाँ पे गर्नुपर्छ। त्यसकारण यो 5000 होइन, तपाईँ परिवारमा 5 जना हुनुहुन्छ भने एकजनाको 1000 पर्यो। Because after this course you can design the signature for your family member. तपाईँ रिलेटिभ्सको लागि आफ्नो एउटा साइड प्रोफेसन बनाउनको लागि स्किल बढाउनुहोस् न, स्किल गफ गाफ त्यत्तिकै तपाईँहरू आफ्नो एउटा काम पछि अर्को काम गर्ने नचाहने। एकजना मान्छे यहाँ चार चारवटा स्किललाई, ट्यालेन्टलाई इन्हान्स गर्दैछ, चारवटा मोडालिटीमा काम गर्दैछ। तपाईँ वास्तुमा हुनुहुन्छ त वास्तु बाहेक तपाईँ अर्को मोडालिटी नगर्ने जरुरी छैन। कोही मान्छे ग्राफोलोजी बुझेको छ, ग्राफोलोजी सुनेको छ, उसलाई ग्राफोलोजीमा बिलिभ छ, त उसले तपाईँको वास्तुभन्दा पनि ग्राफोलोजीले मान्छ, कारण उसले वास्तुको बारेमा उसलाई विश्वास छैन, त्यो ग्राफोलोजीले मान्छ। र तपाईँ संस्कार एकाडेमीको प्लेटफर्मबाट सर्टिफाइड सिग्नेचर एनालिस्टको रूपमा अगाडि बढ्नुहुन्छ। पर्मानेन्ट एउटा लाइफ टाइम तपाईँ ग्रुप पाउनुहुन्छ। So the amount is 5000 is nothing for this course, केही होइन। बट तपाईँको आफ्नो टाइम हुनु पर्यो, चाहना हुनु पर्यो, आफूलाई डिस्टर्ब गरेर एडभान्स कोर्स जोइन गर्ने होइन। यो मेरो रिक्वेस्ट छ। कुनै प्रेसरमा, कुनै प्रभावमा पनि होइन। तपाईँलाई लाग्छ कि म समय दिन सक्छु, यसरी बोलेको कुरा नेपालीमा बुझ्न सक्छु, प्र्याक्टिस गर्न सक्छु, मलाई मेरो छोराछोरी फ्यामिली मेम्बरको वास्तवमा यो सिग्नेचरको साइन्सबाट सपोर्ट गर्न सक्छु, then अगाडि बढ्नु छ। अन्य कुनै पनि प्रभावमा अगाडि बढ्नु छैन। फ्री वेबिनारमा आउनुभयो, बस्नुभयो, यति कुरा सुन्नुभयो, फेरि कुनै अर्को फ्री वेबिनारमा आउनुहोस्, बस्नुहोस्, केही नयाँ टेक्निक लिएर जानुहोस्, त्यो निरन्तर चलिरहन्छ, त्यो हाम्रो सपोर्ट भइरहन्छ। पर्पस यति मात्रै हो कि तपाईँ आफ्नो नलेजलाई, इन्टेलिजेन्सलाई, स्किल्सलाई बढाउने काम गर्नुहोस्। क्लास हाम्रो पेड क्लास जुन छ सोमबारदेखि शुक्रबारसम्म हुन्छ, सरी बिहिबारसम्म हुन्छ। शुक्रबार, शनिबार, आइतबार 3 दिन हाम्रो अनलाइन क्लास अफ रहन्छ, कारण रेकर्डिङ तपाईँ सबै क्लासको पाउनुहुन्छ। कुनै दिन क्लास तपाईँको मिस भयो, रेकर्डिङ रहन्छ। बेसिक कोर्समा जुन तपाईँ रेकर्डिङ पाउनुभएको थियो त्यो 7 डेज पछि रेकर्डिङ हटिहाल्छ। एडभान्स कोर्समा जुन तपाईँ रेकर्डिङ पाउनुहुन्छ, एडभान्स कोर्सको रेकर्डिङ कोर्स सकिसकेको 2 महिना 3 महिना, रिक्वेस्टमा 4 महिना 5 महिनासम्म पनि तपाईँको लागि रहिरहन्छ। त्यस रेकर्डिङलाई पटक पटक सुन्ने, नोट्स बनाउने, क्लाइन्टलाई डिल गर्ने, क्लाइन्टलाई सजेस्ट गर्ने। हुनसक्छ अहिले कसैको पैसाको अभाव होला, त जरुरी छैन कि तपाईँले अहिले नै कोर्स जोइन गर्नुपर्छ। फेरि हाम्रो कोर्स त निरन्तर आइरहन्छ। तपाईँ आफ्नो काम, आफ्नो सेड्युललाई डिस्टर्ब नगरिकन अगाडि बढ्न सक्नुहुन्छ। त म प्रेसर दिएर भन्छु, दिमाग दायाँ बायाँ नगरेर सिग्नेचर एनालाइसिसको साइन्सले तपाईँ र तपाईँको फ्यामिली मेम्बरको जीवनमा पोजिटिभ इफेक्ट क्रिएट गर्छ। र अब फाइनली हामी यस जोन्सको धेरै टेक्निकल कुरा तपाईँ बुझ्नुभयो, सिक्नु। अब एकपटक लास्ट राउन्ड म तपाईँलाई फेरि कन्टेन्ट सेयर गरिदिँदैछु। यदि रजिस्ट्रेसन गर्ने कुरामा तपाईँलाई कुनै कन्फ्युजन छ, तपाईँ कहाँ पेमेन्ट गर्ने, कसरी पेमेन्ट गर्ने, यो तपाईँ यहाँबाट लिने हो, राख्ने हो। भोलि 4-5 बजेसम्म रजिस्ट्रेसनको लास्ट डेट हो। एन्ड फाइनल कल, यो 9000 advance signature course, 6000 numero signature course, total 15,000 package मात्रै पाउँदै हुनुहुन्छ 5000मा, जुन तपाईँ कुनै पनि प्लेटफर्ममा, कुनै पनि ठाउँमा यति स्ट्रक्चर्ड वेमा तपाईँलाई एज अ एनालिस्ट काम गर्नको लागि अगाडि बढाउने यो एमाउन्टमा पोसिबल छैन। So don't miss this chance, त्यही भन्छ यसलाई अङ्ग्रेजीमा। अब म्यासेज तपाईँ कन्टेन्टको गरिदिनुहुन्छ, त्यसको गर्दै त्यसपछि तपाईँहरूको केही फ्यामिली मेम्बरको जिज्ञासालाई, क्वारिजलाई, क्वेसनलाई लिँदै हामी ह्याप्पी ह्याप्पी बिदा। डन। फाइनली कन्टेन्ट तपाईँ स्क्रिनसट गरिहाल्नुहोस्, फेरि पनि कसैको छुटेको छ भने यो 11 डेजको यो सबै पोइन्ट तपाईँले कभर गर्नु छ, डिस्कस गर्नु छ। यो सबै पोइन्टमा टेक अ स्क्रिनसट, यसको स्क्रिनसट। डन। फेरि मैले फर्स्ट पेज हेराएँ, फर्स्ट पेज छुटेको छ भने यो कन्टेन्टको स्क्रिनसट, यो कन्टेन्टको स्क्रिनसट र न्युमेरो सिग्नेचरको स्क्रिनसट। डन। अब म तपाईँहरूको क्वारी जिज्ञासालाई लिउँ। अब आजको जोनसँग रिलेटेड, इलेक्ट्रोमेकानिकल वेभसँग रिलेटेड, ग्राफोलोजीसँग रिलेटेड बसन्तजीको क्वेसन छ, सधैँ एउटा हस्ताक्षर हुन सकिरहेको छैन। ध्यानले सुन्नुहोस्, तपाईँले म अहिले भन्छु सिग्नेचर गर्न पेपरमा र 1 मिनट फेरि भन्छु अहिले नै सिग्नेचर गर्न, तपाईँले नै गरेको 1 मिनटको अन्तरालमा गरेको सिग्नेचर 100% सेम हुँदैन, कसैको पनि हुँदैन। किन हुँदैन त? ब्रेनले जुन इलेक्ट्रोमेकानिकल वेभ्सलाई यो फिङ्गरको टिपबाट ट्रान्सफर गर्छ त्यो हमेसा मुभमेन्टमा रहन्छ र यहाँ जुन हाम्रो न्युरल पाथवेमा जुन इमोसन्सहरू चेन्ज भइरहन्छ यसले गर्दा त्यो भाइब्रेसन फ्रिक्वेन्सी चेन्ज हुन्छ। तपाईँको हात कामेको होइन, त्यो इमोसन्स चेन्ज हुँदै गर्दा इलेक्ट्रोमेकानिकल वेभ्सको फ्रिक्वेन्सी चेन्ज भएको कारणले त्यो त्यहाँ चेन्ज हुँदै जान्छ। त्यसकारण सिग्नेचरमा चेन्ज नेचुरल कुरा हो, यो प्रब्लम होइन। तर आज गरेको सिग्नेचर भोलि गरेकोमा 90 डिग्रीको चेन्ज छ भने त्यो मात्रै प्रब्लम हो, सामान्य चेन्ज आउनु स्वाभाविक कुरा हो। सिग्नेचरमा हामी नेपाली इङ्ग्लिस दुवै गर्छौँ, त्यो कन्टेन्टमा आइसकेको छ, त्यो दुवै गर्छौँ। म एडभोकेट प्रतिभाजीलाई फ्लोर दिन चाहन्छु। एडभोकेट प्रतिभाजी, तपाईँ आफ्नो क्वारिज राख्न सक्नुहुन्छ। एडभोकेट प्रतिभाजी अनम्युट गर्नुहोस्।
हजुर, हाम्रो नमस्कार सबैलाई।
नमस्कार।
यसमा चाहिँ हामी नेपाली पनि गर्छौँ।
नमस्कार एडभोकेट। हो।
अब हामी पेसाको कारणले गर्दाखेरि मैले लगभग दिनमा 4 5वटा सिग्नेचर गरिरहनु परेको हुन्छ। यसमा इङ्ग्लिस बेस्ड हुन्छ कि नेपाली बेस्ड हुन्छ?
दुवै हुन्छ बेस्ट, नेपाली नराम्रो हुँदैन। फर्मेट स्ट्रक्चर त्यही छ, किनकि हामी सिग्नेचरले ब्युटिफुल बनाउने हो। कर्भलाई, लुपलाई, सेपलाई, गार्ल्यान्डलाई, आर्कलाई त नेपालीमा पनि तपाईँ गर्न सक्नुहुन्छ, तर तपाईँको लागि एउटा नेपाली पनि र एउटा अङ्ग्रेजी पनि दुईटा डिजाइन गरेर राख्नुहोस् र जुनसुकै युज गर्दा फरक पर्दैन।
तर हाम्रो गर्दा चाहिँ लिमिट एउटा एरियामा गर्नुपर्छ, जस्तो हस्ताक्षर भनेको हुन्छ, त्यसमा चाहिँ अधिवक्ताको जो लिमिट एरिया, लिमिट स्पेस तोकेको हुन्छ, त्यसले चाहिँ के प्रभाव पार्छ? त्यसो त्यो चाहिँ राइटपट्टि साइडमा हुन्छ हाम्रो, त्यसो के प्रभाव?
त्यसमा तपाईँ इनिसियल पनि बनाउन सक्नुहुन्छ, एउटा सर्ट साइन, एउटा फुल नेमको साइन पनि हामी सबै एडभान्स कोर्समा फिक्स गर्छौँ, अनि एउटा हामी साइन इनिसियललाई लिएर, फर्स्ट नेमलाई लिएर पनि डिजाइन गर्छौँ।
हजुर।
तपाईँ कहाँबाट प्रतिभाजी?
हजुर, म भक्तपुरबाट हो।
भक्तपुरबाट, ल खुसी लाग्यो। बेसिक कोर्समा सायद तपाईँ हुनुहुन्थ्यो।
हजुर। हजुर, छु म उसमा।
डन।
म बिहानको उसमा वास्तुमा पनि छु।
गजब भयो भने त। तपाईँ वास्तुमा हुनुहुन्छ भने तपाईँको त अलरेडी प्रोग्रेसिभबाट यसमा तपाईँले अब केही गर्नै परेन।
हजुर।
पर्फेक्ट। बिहान वास्तुको जो हुनुहुन्छ, यदि तपाईँ मिस गर्नुभएको छैन, प्रोग्रेसिभ इमिडिएट सेट गरिहाल्नुहोस्, नत्र 8वटा प्याकेज तपाईँको त्यहाँ कोर्स छुटिहाल्छ। त्यसलाई मिस गर्ने होइन मर्निङ ब्याचको कोही पनि, किनकि त्यस ब्याचको लागि मात्रै ओपन भएको छ प्रोग्रेसिभ।
ओके, अब म प्रतिभाजी पछि फ्लोर दिन चाहन्छु दीपक भुर्तेलजी। दीपक भुर्तेलजी, अनम्युट गर्नुहोस्।
गुरु नमस्कार।
नमस्कार दीपकजी।
सुन न, यो मैले जुन खास क्वेसन सोध्न खोजेको के हो भने, यो अरू कसैको कुरा नसुन्ने, धेरै एङ्गर हुने, नेगेटिभ थट मात्रै हुने होइन, अब अरू कुराहरूको जस्तो कुनै कुरा भन्यो भने त्यसको ठ्याक्कै अपोजिट पनि जाने, अब यस्तोलाई पनि हाम्रो ग्राफोलोजीले चाहिँ
यो आउँछ आउँछ। यो कुन जोनको समस्या भयो? मिडल, अप्पर,
हजुर।
लोवर, कुन जोनको इस्यु लाग्छ तपाईँलाई?
अब खै ठ्याक्कै त मैले यो भन्न त अहिले
अप्पर जोनको समस्या छ, मेन्टल एबिलिटीको इस्यु छ, समस्या माइन्डसँग चाँडै रिसाउँछ, टेन्सनमा आइहाल्छ।
एकदम।
त्यहाँ हामी काम गर्ने हो र यसको लागि त्यहाँ कोर्समै तपाईँ हेर्नुभयो जुन मेन्टल एबिलिटीको लागि एन्जाइटी, स्ट्रेस, टेन्सन, सुसाइडलसम्म पनि जाने, मतलब त्यो अलिकति एग्रेसनमा जाने, त्यसको लागि हामी एकदम इफेक्टिभली काम गर्ने, डिजाइन गर्ने, त्यसमा रिजल्ट आउँछ। अब सिग्नेचरले नै उसको सारा जीवनको समस्या फेरि समाधान गर्छ त्यसरी नसोचेर बस्नु होला। यो होइन कि अब सिग्नेचर मैले चेन्ज गरेँ भने त्यो मान्छेले अब केही गर्नै पर्दैन। त त्यस्तो सिग्नेचर एउटा सपोर्टिभ पार्ट हो, यहाँबाट पनि प्लस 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 हुन सुरु भइहाल्छ। धेरै पार्ट हुन्छ नि लाइफमा, त्यस्तै एउटा पार्ट यो पनि छ।
ओके, हुन्छ गुरु, त्यो नै हो।
डन।
Thank you.
Okay, अन्य कसैको ह्यान्ड रेज म यहाँ हेर्दैछु। शालिकराम कडेलजीलाई welcome छ शालिकजी। यशोदा पौडेल गौतमजी welcome छ। म्युटमा हुनुहुन्छ तपाईँ धेरैजना, म अब अनम्युट गर्ने प्लानमा जाँदा फेरि यहाँ एकदमै साउन्डले तपाईँ सबै आफै डिस्ट्र्याक्ट फिल गर्न थाल्नुहुन्छ। यमुनानन्द तिवारीजी, सीमा तिवारीजी, भीमजी, विनोद सिंहजी, सूर्य तामाङजी, सबैलाई म नाम लिन सकिरहेको छैन। भाव तपाईँ सबैप्रति छ, पुरानो हरेक फ्यामिली मेम्बरप्रति, त्यसलाई तपाईँ महसुस गर्नुहुन्छ। अब म जिज्ञासाको लागि यो फ्लोर यहाँ शारदा खड्का फ्रम उदयपुर, के छ खड्काजी भन्नुहोस्, इस्यु के छ?
हजुर सर नमस्कार। पहिला
नमस्कार
सर। अब यो ग्राफोलोजी हुन त मैले अहिले सुनेको पहिलाबाटै हजुरको क्लासमा बेसिक पनि थिएँ।
ओके।
अनि थप जान्ने एकदम इच्छा पनि भयो, धेरै कुरा सिकेँ र हजुर म अर्को त्यो एडभान्स क्लास पनि एकदम लिने एकदम इच्छुक पनि छु सर। अब हजुरसँग धेरै अब कुरा त भन्नु छ, लगभग एडभान्समा धेरै कुराहरू हुन्छ होला नि सर, पर्सनली कुरा पनि। अनि त्यो कुरा अहिले मेन कुरा हुन्छ सर गुरु, अब यति धेरै कुराहरू हुँदो रहेछ, जस्तो ग्राफोलोजीमा अब सिग्नेचरमा यति धेरै इफेक्ट पार्छ भन्ने कुरा थोरै थोरै चाहिँ मैले एनालाइज पनि गरेको थिएँ, तर अब यसको पुरै केलाई केलाई गर्दाखेरिमा चाहिँ यहाँहरू धेरै कुरा सिक्न पाएँ, एकदमै
मतलब उहाँको प्रश्न छैन, उहाँको एक्साइटमेन्ट छ, खुसी छ कि म ग्राफोलोजीको बारेमा पहिला पनि कहीँ कहीँबाट सुनेको थिएँ, केही पढेको थिएँ, तर यसरी सानो सानो कुराले यति केलाएर स्पष्टताको साथ मैले बुझ्दै गर्दा बहुत खुसी भएको छु। त्यो उहाँ आफ्नो भावना प्रकट गर्दै हुनुहुन्छ, क्वेसन उहाँसँग छैन, त्यही हो कुरा।
त्यही सर गुरु,
तपाईँको भावनालाई हामी कदर गर्छौँ, सम्मान गर्छौँ। ठिक छ। ओके, एनी डाउट? कसैको query? No doubt, no query, done. Engineer Mahendra Thapa. Mahendraji, तपाईँले पठाएको नक्सा पनि हेर्नुपर्ने बाँकी नै छ।
Thank you so much sir. गुरु नमस्कार।
नमस्कार।
मेरो फ्यु क्वेरी छ यो हाम्रो ग्राफोलोजीमा।
हजुर।
Few letters that very powerful भने चाहिँ like I read somewhere, यसको के छ अरू यो?
छ त यो दुईटा कुरा छ। ग्राफोलोजी धेरै लामो र धेरै डेप्थ साइन्स हो, त्यसमा धेरै कुरा छ। मैले भने जब तपाईँ ग्राफोलोजीको फुल कोर्स गर्नुहुन्छ भने त्यो 45 दिनको हुन्छ, ओन्ली ग्राफोलोजी 45 डेजको हुन्छ। 1 and हाफ आवर 45 डेज तपाईँले कन्टिन्यू बस्नु ग्राफोलोजिस्ट प्रत्येक लेटरको मास्टर हुनमा कहानी सल्भ। तर त्यसमध्ये तपाईँहरूलाई केही स्पेसल लेटरहरूको मास्टर टेक्निक सिग्नेचर एनालाइसिसमा आइसकेपछि तपाईँलाई थाहा छ मेरो बानी कि अहिले जति भनेको छु न्युमेरो सिग्नेचर बोनस, यो बोनस, त्यसमा दुई चारवटा ग्राफोलोजीको स्पेसल टुल्स पनि तपाईँहरू पाइहाल्नुहुन्छ। त्यो छ। तपाईँले तिन चारवटा मात्रै लेटर म दिन्छु त्यहाँ एडभान्स कोर्समा प्र्याक्टिस गर्नको लागि, तपाईँ त्यसमा आफू श्रीमान श्रीमती छोराछोरीको मात्रै त्यो लेटर इम्प्रुभ गराएर तपाईँ प्र्याक्टिस गर्नुहोला। Then उसको थट प्रोसेस, रेस्पोन्स गर्ने तरिका, माइन्डसेटमा चेन्ज हेर्नुहोला, बट आफ्टर 90 डेज।
हस्।
त्यो छ।
अनि सरहरूले जुन बेसिक कोर्समा लिएको थियो, लाइक अराउन्ड यो dot and underline, single, double, angle of signatures.
तपाईँले
मेरो किड चाहिँ is like around 9-10 years and I asked him to sign his signature. स्कुलमा के भन्छ, साइन गर्नु एटेन्डेन्समा भनेको छ।
हजुर।
Then I asked him कसरी साइन गर्नु, start making so much kinds of stars होइन, त्यसपछि kind of so much curves. अब हजुरले जुन अहिले भर्खर मैले भएको थियो, यो चाहिँ like curves and like triangle shapes. उनीहरूलाई चाहिँ they are very imaginative, यसरी गर्नुपर्छ। लाइक फ्रेन्ड सर्कल्समा they learn about like fantasy things. अब अहिले करेक्सन गर्नु पायो भने त like maybe like the future will be good.
exactly.
अनि like I'm so much devoted.
ध्यान दिनुहोस्, engineer महेन्द्रजीले कति सेन्सिटिभ कुरा उहाँ सेयर गर्दै हुनुहुन्छ। उहाँ भन्दै हुनुहुन्छ कि मेरो बच्चा 19 वर्ष, 19 वर्ष भन्नुभयो होइन?
No sir, 9 and 10 years.
9 year, 9 year 10 इयरको बच्चा छ र अहिले नै यदि म उसको यो ग्राफोलोजी, यो यति इम्पोर्टेन्ट साइन्स जसलाई पुरा संसारले अहिले प्र्याक्टिस गरिरहेको छ, तपाईँ गुगल र युट्युबमा जानु सक्ड भइहाल्नुहुन्छ कि म किन पछाडि पडेको छु। तपाईँको छोराको लागि सबभन्दा, छोरीको लागि, बच्चाको लागि सबभन्दा ठुलो सम्पत्ति तपाईँको यो साइन्स, ह्यान्डराइटिङको साइन्स, सिग्नेचरको साइन्स। उसको धेरै डिमान्डहरू तपाईँ पुरा गर्नुहुन्छ, जुन कपडाको हुन्छ, कुनै सामानको हुन्छ, कुनै त्यस्तो खेल्ने सामग्रीको हुन्छ, जुन महिना दिनमा, 2 महिनामा, 4 महिनामा फेरि तपाईँको 10,000को 15,000को सामान कहाँ जान्छ, कहाँ जान्छ। तर यो साइन्स तपाईँ र तपाईँको पुरा फ्यामिली मेम्बरको जीवनमा लाइफ टाइमको लागि तपाईँको एप्रोच, हामीसँग कनेक्टिभिटी बहुत राम्रो। उहाँको यो थट प्रोसेस वन्डरफुल महेन्द्रजी।
And sir, like I'm very thankful to you and Sanskar Academy. अनि मैले कति कुरा चाहिँ I felt भने जस्तो हजुरले मैले भएको थियो, right hand side we should not keep any margin while writing copy papers.
Exactly.
अनि मैले बच्चाहरूको, I got one son and daughter. Daughter चाहिँ she is in grade 1 and son चाहिँ ग्रेड 5मा छ। What I found भने राइट ह्यान्ड साइडमा every pages teachers have asked them to make a margin.
In right side.
Writing, definitely.
Immediate Immediate स्कुलमा गएर त्यो शिक्षकको तपाईँ क्लास लिनुहोस्।
Now, what I felt means, okay. No, I can't go in school and like offensive होला स्कुलमा maybe, but what I've said is बुवाले यो भनिसकेको छ।
हो।
So like you are talk to your class teacher, whoever asks you to make a margin, please omit it.
Exact.
हामीलाई थाहा भएको कुरा त we should say. भोलि सेम केस लाइक होल स्कुलको like students maybe like 900 plus, उनीहरूको लाइक फ्युचर थिङ्स। अब सरले जुन मर्जी भएको थियो, यो चाहिँ गर्नुहुन्न है, this is the like tentative future of the kids any person.
exactly. Exactly.
त्यो कुरा चाहिँ we can stop. अनि त्यो कुरामा भन्दाखेरि एन्ड सरले मर्जी भयो, graphology we have to study a lot. And Eric Singer भन्ने एउटा राइटरको book I downloaded and printed. त्यो पढ्दाखेरि I found few things, that's why I asked you. So few letters हुँदो रहेछ, they are very powerful. Let's talk about T. टीको लाइक माथिपट्टिको जुन स्ट्रेट लाइन तान्छौँ, कुन कहाँ तान्दा के हुँदो रहेछ भने they are more than 5 pages I found. सरसँग जुन चाहिँ हामीले यो, so it's very huge, very vague रहेछ सर।
मात्रै मात्रै एउटा टी लेटरको तपाईँ 5 पेजको कन्टेन्ट हेर्नुभयो भने त इमेजिनेसन गर्नुहोस्, 26 वटा अल्फाबेटको।
गुरुजीले लाइक डेफिनेटली
मैले जुन 45 class जुन भने त त्यतिकै भनेको होइन नि।
अल्फाबेट छ there. We are very thankful, we are very lucky to have you sir.
And I ask जो अहिले चाहिँ वेबिनार हुनुहुन्छ सबैले, I ask everyone to join this course. मैले जुन कुरा फिल गरेँ।
र उहाँ इन्जिनियर महेन्द्र थापा अहिले बिहानको ब्याचमा उहाँ साइन्टिफिक र मोडर्न वास्तु, उहाँ प्रोफेसनली इन्जिनियर हुनुहुन्छ र उहाँ अहिले साइन्टिफिक एन्ड मोडर्न वास्तु संस्कार एकाडेमीबाट सिक्दै हुनुहुन्छ र अझै पनि आफ्नो क्लाइन्ट र यस सोसाइटीको हरेक व्यक्तिलाई वास्तुको एउटा धेरै राम्रो लेभलमा कन्सल्टेन्सी दिने यात्रामा अगाडि बढ्दै हुनुहुन्छ। म चाहन्छु Engineer महेन्द्रजी, तपाईँ आफ्नो एकपटक परिचय, सबै साथीको बिचमा आफ्नो एकपटक परिचय, तपाईँको फर्म कहाँ, कहाँबाट, के कसो, तपाईँ आफ्नो सामान्य परिचय राखिदिनुहोस्।
Thank you. Thank you so much sir. म चाहिँ एज अ सिभिल इन्जिनियर, म I'm ex army officer who has been like servicing the army more than 20 years. Then I was IPF expert in UNDP. Right now, I have got two companies, Bhargavi Engineering Construction, and I got two companies, engineering for designs and construction for construction. And beyond that, I've been practicing Vastu since 2 years. अनि अहिले आएर संस्कार एकाडेमीसँग सिक्दाखेरि I found so much laggings on me. अनि राजा बाबु गुरुजीले मलाई he guided me so many things, यो अनुसार यो गर्नुपर्छ, यो गर्नुपर्छ। एन्ड then in morning यो जुन प्रोफेसनल वास्तु कन्सल्टेन्ट कोर्स छ, I learn so many things and I have been improving. त्यसपछि we came to यो signature analyst and graphology bit. त्यसपछि we learn so many things we are lacking. हामीले every day we practice so many things unknowingly. यो अननोइङली हुने कुरालाई हाम्रो संस्कार एकाडेमीले they are guiding us so many minor mistakes. Please correct the things so that your future will go professionally good, future of kids will good, relatives, friends, close ones, or whoever the clients are. यो कुरा चाहिँ संस्कार एकाडेमीले they have taught us prosperous and मेरो लाइक एज अ भेग भन्दाखेरि Nepal let's go prosperous in future. Guruji, am I right?
Of course, of course. र महेन्द्रजीको Yes छोटो परिचय र उहाँको जुन सजेसन तपाईँ सबैको लागि, उहाँले आफ्नो पनि लाइफमा यस कुरालाई एडप्ट गर्दै प्र्याक्टिस गर्दै अगाडि बढ्दै हुनुहुन्छ।
Thank you sir. Thank you so much for giving.
So thank you so much, wish you all the best Mahendraji.
Thank you so much sir.
Okay, अब बाँकी हाम्रो फ्यामिली मेम्बरमा म एक दुईजनाको लिउँ, त्यसपछि फेरि हामी अब यहाँबाट छुट्टिने क्रम पनि छ। म हेर्दैछु दीपक सुवालजी, सुवलजी, सुवालजी के छ प्रोनाउन्सिएसनमा तपाईँ विचार गर्नुहोला, तलमाथि भयो भने अनम्युट गर्नुहोस्।
हजुर सर, दीपक सुवाल हो सर, तपाईँले भन्नुभएको छ।
दीपक सुवाल, Okay done.
So मैले चाहिँ सोध्न लागेँ, जुन हाम्रो त्यो अहिले जति पनि यस सिग्नेचर आएको छ एउटा स्ट्रेट लाइनमा भएको जस्तो आइरहेको थियो होइन सर? तर मेरो हजुर हजुर।
होइन, त्यो त स्ट्रेट लाइनमा सिग्नेचर गर्नु, तपाईँ बेसिकमा हुनुहुन्थ्यो?
हजुर सर, बेसिकमा पनि हो सर। त्यहाँ मैले जति सरले इक्जाम्पलहरू दिनुभएको थियो, टकहरू भएको थियो, त्यहाँ चाहिँ सबै ठ्याक्क त्यो एक जुन मेन फ्रन्ट नेम भयो, मिडल नेम भयो, लास्ट नेम भयो, ठ्याक्कै स्ट्रेट लाइनमा भएको जस्तो भइरहेको थियो। तर मैले गर्ने चाहिँ होइन सर, जुन ठ्याक्क तल र माथि छ त्यस्तो को टाइपको केही टकहरू नआएकोले चाहिँ त्यसमा केही फरकहरू छ कि?
तल र माथि बढी छ र मिडल पार्टमा विक छ भने तपाईँको जुन सोसल इमेज, पब्लिक इमेज र डेली एक्सनवाला पार्ट छ त्यो हल्का इम्ब्यालेन्स हुन्छ। तपाईँको क्रिएटिभिटी एप्रोच, तपाईँको यता मनी कन्सियसनेस अथवा तपाईँको स्टेबिलिटी एप्रोच चाहिँ बलियो हुनसक्छ, बट सोसल इमेज र पब्लिक इमेजवाला जुन छ नि पार्ट, त्यो तल माथि बढी छ र बिचको पार्ट विक छ भने त्यो पार्ट विक हुन्छ।
हजुर हजुर। हजुर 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 सर। यसो हजुर।
अब त्यसलाई इफेक्टिभ बनाउनको लागि के गर्ने, कसरी लुप्स युज गर्ने, कुन कुन लेटरसँग कसरी प्ले गर्ने, त त्यसमा हामी धेरै डेप्थली डिस्कस गर्छौँ एडभान्स कोर्समा।
हजुर, thank you sir.
Thank you so much Deepak. Okay, so अब हामी लगभग 10 बज्दैछ, तपाईँहरूको पनि रेस्ट गर्ने टाइम भयो। भोलिदेखि हामी 7:45मा तपाईँको पेड ग्रुप आज भोलि क्रिएट हुन्छ बिहान। भोलिदेखि तपाईँले हाम्रो करुणाजी मलाई सुन्दै हुनुहुन्छ, करुणा काइसजी, सरी मैले करुणाजीलाई भर्खरैले हेरेँ। करुणाजी तपाईँ को-होस्ट हुनुहुन्छ,
हजुर सर, हजुर सर, हजुर सर, I'm here.
रेविनाजी तपाईँ हुनुहुन्छ, स्नेहाजी, रामेश्वरीजी, तपाईँ यहाँ जति साथीहरू हुनुहुन्छ ध्यानले हेर्नुहोला, उहाँ करुणा काइस्थ हुनुहुन्छ। उहाँले आफ्नो तपाईँहरूको साथमा संस्कार एकाडेमीको उहाँ टिम मेम्बर हुनुहुन्छ, रिलेसनसिप म्यानेजर हुनुहुन्छ। तपाईँहरूलाई सपोर्ट गर्ने, सम्पर्क गर्ने कुनै पनि कुरामा करुणाजीको एक्टिभ त्यहाँ रोल रहन्छ। सो करुणाजीसँग तपाईँ सम्पर्क गरेर आफ्नो फर्दर प्रोसेसहरू पनि र बाँकी जो काउन्सिलरसँग तपाईँ टचमा हुनुहुन्छ उहाँसँग सम्पर्क गरेर अगाडि बढ्नुहोला। ओके, उज्जवल खरेलजी, अर्जुन धारा झापा। ओके।
सर नमस्कार, सम्पूर्णमा नमस्कार। सर, यो ग्राफोलोजीको कम्प्लिट कोर्स संस्कार एकाडेमीले कहिलेसम्म ल्याउला सर?
सिग्नेचर एनालाइसिस पछि हामी डे कोर्समा लैजाउँ, त्यस्तो लेन्दी कोर्स छ, 45 डेज आउँछ, ल्याइसकेको छ। ग्राफोलोजी कोर्स चाहिँ हाम्रो मेजर कोर्स हो त, तर त्यो कम्प्लिट कोर्स म्याडमले लिनुहुन्छ।
Okay sir, thank you sir.
Done. Okay, so करुणाजी तपाईँलाई भोट अफ thanks दिइहाल्नुहोस्, क्यामेरा अन गर्नुहोस्। फ्री वेबिनारमा उपस्थित सम्पूर्ण फ्यामिली मेम्बरलाई तपाईँ धन्यवाद प्रकट गरिदिनुहोस्। त्यसपछि म समापन भनेर हामी ह्याप्पी गुड बाई टाटा गर्दै निस्किन्छौँ। करुणा कायस्थजी, floor is yours, mute छ। भोट अफ thanks करुणाजीको तर्फबाट।
ओके, सबै आज यहाँ उपस्थित हुनुभएका सम्पूर्ण अब हाम्रो फ्यामिली मेम्बरै भनौँ, सबैजना फ्यामिली संस्कार एकाडेमीको फ्यामिली मेम्बर हुनु भइसकेको छ। यहाँहरूलाई आज तपाईँहरू उपस्थित भइदिनु भयो, आफ्नो अमूल्य समय दिनुभयो र धेरै कुराहरूको जानकारी पनि हजुरहरूले पाउनुभयो र म आशा गर्छु हजुरहरूले यो कुराहरूलाई मनन गरेर यसलाई आत्मसात गरेर लिएर जानुहुनेछ र भोलिबाट हजुरहरूले यो सिग्नेचर एनालाइसिसलाई एउटा लाइफमा एउटा one of the part, important part of life बनाएर चाहिँ अगाडि सर्नुहुन्छ भन्ने कुरामा म विश्वस्त भएँ। र आजकोबाट आज यसरी उपस्थित भइदिनु भएकोमा धेरै धेरै धन्यवाद सबैजनालाई।
Thank you so much, thank you so much करुणाजी। हाम्रो टिमको तर्फबाट उहाँले तपाईँको उपस्थितिप्रति आज फ्री वेबिनारमा तपाईँ नयाँ विषय सिक्नको लागि, जान्नको लागि, आफ्नो जीवनलाई अलिकति अझै पोजिटिभली अगाडि बढाउनको लागि जुन उपस्थिति हुनुभयो त्यसप्रति हामी सम्पूर्ण टिम मेम्बर कृतज्ञ छौँ। तपाईँ र तपाईँको सम्पूर्ण परिवार ह्याप्पी ह्याप्पी रहनुहोस्, खुसी रहनुहोस्, मस्त रहनुहोस्, उन्नति प्रगतिमा ध्यान दिनुहोस्, लर्निङलाई बढाउनुहोस्, नलेजलाई बढाउनुहोस्, आफ्नो पेसालाई बलियो बनाउनुहोस्। सबैप्रति शुभेच्छा, शुभकामना। अब हामीले भन्नुपर्ने सब छ। शुभरात्रि। र एकपटक तपाईँहरूको पनि अब छुट्टिने बेलामा आवाज सुन्नको लागि हामी यहाँ अनम्युट तपाईँ आफै हुन सक्नुहुन्छ।
सर, रिकमेन्डेड कुनै बुकहरू छैन सर?
धेरै बुक छ, धेरै बुक छ। ग्राफोलोजीको धेरै बुक छ, कुनै बुक एउटा उठाएर पढ्नुहोस्।
कुन प्रकाशनबाट
सबैलाई गुड नाइट।
शुभरात्रि सबैलाई।
शुभरात्रि। सम्पूर्ण फ्यामिली मेम्बर ह्याप्पी ह्याप्पी रहनुहोस्। Have a
गुरुलाई धेरै धेरै धन्यवाद, गुरुलाई धेरै धेरै धन्यवाद गुरु।
Thank you so much, thank you. अनि यमुनानन्दजी, तपाईँ दुबई कि तपाईँ पनि काठमाडौँ आउनु हो? आज थाहा पाएँ सीमाजी।
एकजना सरले बुक भन्नुभएको थियो नि।
ओके,
ओहो, नमस्ते
यमुनानन्दजी दुबई अनि सीमाजी काठमाडौँ। Perfect, perfect.
गुरुजीको बुक कहाँ पाउन सकिन्छ?
ग्राफोलोजीको किताब तपाईँ नेपालभन्दा बाहिरको लिनुहोस्, फरेन राइटरको। नेपालमा त ग्राफोलोजीको त्यस्तो राम्रो कुनै किताब अहिले छैन। हाम्रो किताब केही समयपछि आउँछ।
कुनै नाम भनिदिएको भए हुने हो।
गुरुजी, यो Eric Singer is, I think it's best.
होइन, उसलाई हुन्छ, एरिक सिङ्गरको पनि लिँदा हुन्छ, बट अहिले तपाईँ कुनै नर्मल्ली कुनै एउटा लिनुहोस् न, त्यहाँबाट तपाईँलाई नलेज आइहाल्छ।
ए हुन्छ गुरु।
पहिला पहिलो एक्सन त स्टार्ट गर्नुहोस्, कुनै एउटा किताब किन्न, खेल त्यहाँबाट सुरु हुन्छ। Done, thank you so much, good bye, good night. Palik Ramji, Yashodaji, Vinodji, भरतोलीजी, everyone good night. Kashiram Dangiji, Good night, शुभरात्रि।
Good night.
राजेन्द्र देव खनालजी, लौकाजी, everyone good night, शुभरात्रि।